बहादुर लामाज्यूलाई डायसमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको रूपमा माननीय आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। अगाडि आइदिनु हुन अनुरोध गर्दछु।
विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नुभएका बागमती प्रदेश सरकारका पूर्व माननीय मुख्यमन्त्रीज्यू, विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नुभएका माननीय भौतिक पूर्वाधार विकास मन्त्री श्री युवराज दुलालज्यू, विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नुभएका माननीय उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्री श्री रामकृष्ण चित्रकारज्यू, विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नुभएका विपक्षी दलका नेता तथा पूर्व आर्थिक मामिला तथा योजना मन्त्री श्री जगन्नाथ थपलियाज्यू, अतिथिको रूपमा आसन ग्रहण गर्नुभएका जिल्ला समन्वय समितिका प्रमुख श्री ललित बहादुर घलानज्यू, नेपालको संविधानको भाग 23 लोकसेवा आयोग अन्तर्गत धारा 244 ले प्रदेश लोक सेवा आयोगको व्यवस्था भए बमोजिम प्रदेश लोक सेवा आयोग 2076 को दफा 4 बमोजिम 2076 साल मङ्सिर 2 गतेका दिन माननीय अध्यक्षज्यूको नियुक्तिसँगै यस प्रदेश लोक सेवा आयोग बागमती प्रदेशको गठन भएको हो। मङ्सिर 2 गते गठन भए तापनि भएर यसको वार्षिक उत्सव हामीले 2 गते मनाउनु पर्ने थियो। यस वर्ष 2 गते तिहारको बिदा पर्न गएको कारणले आज हामीले मङ्सिर 5 गतेका दिन चौथो वार्षिक उत्सव समारोहको आयोजना गरेका छौँ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका माननीय प्रदेश प्रमुखज्यू, पूर्व माननीय मुख्यमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई प्रदेश लोक सेवा आयोग बागमती प्रदेशको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत अभिवादन टक्राउन चाहन्छु। लोकसेवा आयोगको स्थापित मूल्य मान्यता र मापदण्डलाई आत्मसात गर्दै बागमती प्रदेश सरकार र प्रदेशभित्रका स्थानीय तहहरूका विभिन्न निकायमा विभिन्न सेवा समूह र तहका रिक्त पदहरूमा पदपूर्तिका लागि उपयुक्त उम्मेदवारहरू छनौट गरी नियुक्तिका लागि सिफारिस गर्न क्रियाशील रहने क्रममा आर्थिक वर्ष 2079-80मा नवौं तहदेखि सहायक स्तर पाँचौं तहसम्म जम्मा बढुवातर्फ 154, आन्तरिक अन्तर्सेवातर्फ 10, अन्तर्सेवातर्फ 11 र खुल्लातर्फ 481 र समावेशीतर्फ 294 गरी जम्मा 950 पदका लागि माग आएको कुरा यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। र 950 पदका लागि माग आएकोमा हालसम्म हामीले यस आर्थिक वर्षको 713 जना स्थायी नियुक्तिका लागि सिफारिस गरिसकेका छौँ। प्रदेश लोक सेवा आयोग स्थापना भएदेखि विक्रम सम्वत 2078 साल मङ्सिर 8 गतेका दिन हामीले सहायक स्तर चौथो तहबाट पहिलो विज्ञापन सुरु गरेका थियौँ। तर त्यति बेला प्रदेश निजामती सेवा ऐन र स्थानीय ऐनहरू नआइसकेको कारणले बढुवाका कुराहरूलाई हामीले यथावत राखेका थियौँ। जब बागमती प्रदेश सरकारले 2079 साल फागुनमा ऐनहरू जारी गर्यो, त्यस पश्चात आर्थिक वर्ष 2077-78 र आर्थिक वर्ष 2078-79 का बढुवाको प्रक्रियामा रहेका पदहरूको पनि हामीले बढुवाको सबै टुङ्गाइसकेका छौँ। त्यस्तै गरी आर्थिक वर्ष 2079-80 कोमा पनि नवौं तहदेखि सबै समूहको र सातौं तहका पनि कृषि बाहेक अरू सबै तहको बढुवाको प्रक्रियाहरू अगाडि बढाइसकेका छौँ। र अहिले हाल हामी सातौं तहको कृषि सेवातिरको प्रक्रियामा अगाडि बढ्दैछौँ। यसै आर्थिक वर्षमा प्रदेश सरकारबाट 11औं तहको लागि 11औं तहमा पनि 18वटा पदमा माग आएको हुनाले 12वटा पदमा हामीले 11औं तहमा 12वटा पदमा चाहिँ हामीले सिफारिस गरिसकेको कुरा पनि म यसै समारोह मार्फत जानकारी गराउन चाहन्छु। सेवा सम्बन्धी कानुनका विषयमा माग भई आए बमोजिम हालसम्म 5वटा स्थानीय निकायलाई परामर्श प्रदान गरिसकिएको छ भने विभागीय सजाय सम्बन्धी विषयका कानुनहरूमा पनि बमोजिम 2वटा निकायहरूलाई हामीले परामर्श दिइसकेको कुरा पनि जानकारी गराउन चाहन्छु। र आयोगले हालसम्म गरेका विस्तृत कुराहरूको जानकारी यस पछाडि माननीय अध्यक्षज्यूबाट विस्तृत रूपमा चाहिँ प्रस्तुत गर्नुहुने कुरा पनि म अवगत गराउँछु। सरकारी सेवालाई नतिजामुखी र सेवामुखी बनाउन र जिम्मेवारी निर्वाह गर्ने क्रममा आयोगमा विभिन्न प्रकारका कठिनाई र चुनौतीहरू नभएका होइनन्। यी चुनौती भए तापनि र विभिन्न प्रकारका कठिनाईहरू झेल्नु परे तापनि आयोगले आफ्नो कार्य सम्पादनमा निष्पक्षता, गैर राजनैतिक र स्वच्छ हिसाबले अगाडि बढिरहने कुराको समेत प्रतिबद्धता यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। माननीय प्रदेश प्रमुखज्यू, माननीय पूर्व मुख्यमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू र लगायत उपस्थित हुनुभएका यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूमा प्रदेशहरूप्रति आभार व्यक्त गर्दै यहाँहरूबाट महत्त्वपूर्ण सुझाव, सहयोग र मार्गदर्शन प्राप्त गर्ने विश्वासका साथ सम्पूर्ण महानुभावहरूमा प्रदेश लोक सेवा आयोग बागमती प्रदेशको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट स्वागत मन्तव्य अभिवादन गर्दै, स्वागत अभिवादन टक्राउँदै आफ्नो स्वागत मन्तव्य यहीँ टुङ्ग्याउँछु। सुस्वागतम, सुस्वागतम, सुस्वागतम। धन्यवाद।
सदस्यज्यू, अब यस पछाडि कार्यक्रम अनुसार आजको यस कार्यक्रमको उद्देश्यमाथि प्रकाश पार्ने कार्यक्रम रहेको छ। सो सम्बन्धमा आयोगका मान्य सदस्य श्रीमान सुदर्शन प्रसाद ढकालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
प्रदेश लोक सेवा आयोगको माननीय अध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथि माननीय प्रदेश प्रमुखज्यू, विशिष्ट अतिथि प्रदेश लोक सेवा आयोगको वार्षिकोत्सवको रूपमा मनाउँदै आइएको छ। तिहार र छठ पर्वको बिदाको कारणले यो वर्ष उक्त कार्यक्रम 5 गते भइरहेको म स्मरण गराउन चाहन्छु। प्रदेश लोक सेवा आयोगको लागि यो चौथो वार्षिक उत्सव भए तापनि हामीले गत वर्षदेखि मात्र यो कार्यक्रम आयोजना गर्न सकेका छौँ। यसमा तत्कालीन समयमा भोग्नु परेको महामारी प्रमुख कारण बन्यो। पछिल्लो पटक निर्वाचनको कारणले समय मिलाउन सकिएन। यो कार्यक्रमलाई आयोग स्थापनाको अविस्मरणीय दिनको रूपमा स्थापित गराउन प्रदेश लोक सेवा आयोग प्रयत्नशील रहेको छ। वार्षिकोत्सव धेरै खर्चिलो बनाउने आयोगको चाहना पनि छैन। कार्यक्रमलाई उपलब्धिमूलक बनाउनु नै कार्यक्रमको सफलता हो। वार्षिकोत्सवलाई प्रदेश लोक सेवा आयोगले वर्षभरि सम्पन्न गरेका प्रमुख कामहरू एवं आयोगका कामलाई थप प्रभावकारी बनाउन सरकारवाला निकायको भूमिकाको चर्चा गर्ने एकमात्र सार्वजनिक कार्यक्रमको रूपमा लिने गरिएको छ। हामी वास्तवमा यो वर्षको एकपटक मात्रै यसरी सार्वजनिक रूपमा यहाँहरूको सामु चाहिँ उपस्थित हुने गरेका छौँ। आयोगले प्रत्येक वर्ष आफ्नो वार्षिक प्रतिवेदन माननीय प्रदेश प्रमुख मार्फत प्रदेश सभा र प्रदेश सरकार समक्ष प्रस्तुत गर्ने गरेको तथ्य समेत म यहाँ स्मरण गर्न उपयुक्त ठान्दछु। सरकारसँग आएको अपेक्षाहरू प्रमुख सचिव मार्फत लिखित र मौखिक रूपमा राख्ने नियमित काम प्रदेश लोक सेवा आयोगले गर्दै आएको पनि छ। आयोगका कामहरूलाई सहज र सरल बनाउन प्रदेश सरकारको सहयोगप्रति हाम्रो कुनै गम्भीर गुनासो छैन। यद्यपि आयोगका कामलाई पूर्ण र प्रभावकारी बनाउने प्रयत्नहरूको निरन्तर खाँचो भने परि नै रहेको हुन्छ। जनशक्तिको अभाव अहिले पनि समस्याकै रूपमा रहेको छ। पदाधिकारी एवं कार्यालय प्रयोजनका लागि सवारी साधनको व्यवस्थापन अझै हुन सकेको छैन। काठमाडौँमा कार्यालयको स्थापनाको आवश्यकता आयोगको लागि खड्केको विषय हो, किन हाम्रो धेरैजसो विशिष्ट काम विशिष्ट भनौँ न विज्ञहरूको सेवा लिनलाई उत्तर पुस्तिकाहरू परीक्षण गराउन, मोडरेसनका कतिपय कामहरू हामीलाई यहाँभन्दा बढी सुगम हुने र हाम्रो कार्यक्षेत्र धेरै प्रदेशको चाहिँ मुख्य चाहिँ सहर काठमाडौँ भएकोले पनि हामीले त्यो खालको अभिरुचि राखेका हौँ। यसबाहेक केही नीतिगत समस्याहरू पनि छन्। उदाहरणका लागि प्रदेश निजामती सेवा नियमावली र स्थानीय सेवा गठन र सञ्चालन नियमावली आउन सकेको छैन। ऐनका कतिपय व्यवस्थाहरू नियमावलीको अभावमा कार्यान्वयन गर्न कठिनाई भइरहेको छ। प्रचलित ऐन बमोजिम पद दर्ता नगरी रिक्त पदहरू पदपूर्ति गर्न नसकिने अवस्थाका कारण वार्षिक कार्यतालिका नै परिमार्जन गर्नु परेको अवस्था छ। हामीले वार्षिक कार्यतालिका पछि सारेका छौँ यो पटक। परिमार्जन गरिएको कार्यतालिकाभित्र पनि स्थानीय तहको पददर्ताले पूर्णता पाउने कुरामा प्रदेश लोक सेवा आयोग विश्वस्त हुन सकेको छैन। यसले आयोगको काम र आर्थिक दायित्वलाई प्रतिकूल असर पर्ने साथै जनशक्तिको अभावमा प्रदेशकै समग्र सार्वजनिक सेवा प्रवाहमा प्रतिकूल असर पर्ने आयोगको ठम्याइ हो। ठूलो सङ्ख्यामा जनशक्ति चाहिने बहुसङ्ख्यक पालिकाहरू स्थानीय तहहरूले आयोग गठन भएको 4 वर्षको अवधिमा पनि रिक्त पदहरूमा करार सेवामा काम लगाउने र रिक्त पदहरू पदपूर्तिका लागि माग गरी नपठाउने गरेको तितो सत्यतर्फ म प्रदेश सरकारको ध्यान आकृष्ट गराउन चाहन्छु, स्थानीय पालिकाहरूको ध्यान आकृष्ट गराउन चाहन्छु। यो अवस्था सुशासनको पक्षसँग जोडिएको छ। नेपालको संविधानले प्रदेश र स्थानीय तहहरूबीच जनशक्ति व्यवस्थापनमा अनिवार्य रूपमा समन्वय र सहकार्य खोजेको छ। यो पक्षप्रति प्रदेश सरकारको थप सक्रियता र सजगता आवश्यक छ भन्ने मलाई लाग्दछ। आयोगका तर्फबाट पेश भएका वार्षिक प्रतिवेदन उप प्रदेश सभामा भएको छलफलका बारेमा आयोग अनभिज्ञ रहेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। प्रदेश सभाभित्रको विषयगत समितिले प्रदेश लोक सेवा आयोगको कामको अनुगमन मूल्याङ्कन गरी आवश्यक सुझाव वा निर्देशन दिने अधिकारको प्रयोग होस् भन्ने पनि आयोगको अपेक्षा हो। लोकतन्त्रमा नियन्त्रण र सन्तुलनका महत्त्वपूर्ण पक्षहरूमा सरकारवालाको ध्यान जानुपर्दछ भन्ने लाग्दछ। आयोगका माननीय अध्यक्षज्यूबाट आयोगले सम्पादन गरेका वर्षभरिका महत्त्वपूर्ण कामहरू र प्रमुख चुनौतीहरूका बारेमा विस्तृत रूपमा प्रकाश पार्ने कार्यक्रम रहेको हुँदा मेरो भनाइहरू छोट्याउन चाहन्छु। अन्त्यमा आयोगको कामलाई सहज, सरल र प्रभावकारी बनाउन यहाँहरूको सहयोगको उच्च प्रशंसा गर्दै भविष्यमा समेत यही अपेक्षा राख्दछु। धन्यवाद, नमस्कार।
रहेका छौँ। प्रदेश लोक सेवा आयोग बागमती प्रदेश हेटौँडाको चौथो वार्षिक उत्सव समारोहको उद्घाटन गरिदिनु हुन यस सभाका प्रमुख अतिथि माननीय प्रदेश प्रमुख श्री यादव चन्द्र शर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
प्रदेश लोक सेवा आयोग 2076 पारित गरी मिति 2076 साल मङ्सिर 2 गतेबाट प्रदेश लोक सेवा आयोग बागमती प्रदेशको गठन भएको हो। संवैधानिक प्रावधान अनुसार लोकसेवा आयोगको स्थापित मूल्य, मान्यता र मापदण्डलाई आत्मसात गर्दै बागमती प्रदेश सरकार र प्रदेशभित्रका स्थानीय तहहरूका विभिन्न निकायमा विभिन्न सेवा समूह र तहका रिक्त पदहरू पदपूर्तिका लागि उपयुक्त उम्मेद्वार छनौट गरी नियुक्तिका लागि सिफारिस गर्न आयोग क्रियाशील रहँदै आएको छ। आयोगले आफ्नो कार्य सम्पादन गर्दा योग्यता, गोपनीयता, स्वच्छता, निष्पक्षता, समावेशिता, समान अवसर, दुई अन्ध, परिचय शून्यता र असमानताको सिद्धान्तलाई अनुसरण गर्ने गरेको छ। कानुन बमोजिम प्रदेश सरकार, सम्बन्धित स्थानीय तहहरू एवं अन्य सरकारवाला निकायहरूबाट ती निकायका कर्मचारीहरूको सेवाको शर्त सम्बन्धी कानुन, विभागीय सजाय लगायतका विषयमा आयोगको ऐन बमोजिम माग भई आएका विषयमा आयोगबाट परामर्श उपलब्ध गराइएको छ। साथै आयोगलाई विपक्षी बनाई सम्मानित सर्वोच्च अदालत र उच्च अदालतमा दायर भएका विभिन्न मुद्दाहरूमा आयोगको प्रतिरक्षा र आरोपहरूको प्रतिवाद गरिएको छ। यसै सन्दर्भमा आर्थिक वर्ष 2079-80 को अवधिमा प्रदेश लोक सेवा आयोगले सम्पादन गरेका मुख्य मुख्य कार्यहरूको फेहरिस्त प्रस्तुत गर्न चाहन्छु। मान्य प्रदेश प्रमुखज्यू र उपस्थित सम्पूर्ण व्यक्तित्वहरू, वार्षिक पदपूर्ति कार्यतालिका। आयोगबाट प्रदेश निजामती सेवा, स्थानीय सरकार सेवा, प्रदेशका सङ्गठित संस्थाको पदपूर्तिका लागि वार्षिक पदपूर्ति कार्यतालिका आयोगको निर्णय बमोजिम मिति 2079 साल साउन 19 गते प्रकाशन गरेको थियो भने यस आर्थिक वर्षको लागि मिति 2080 सालको साउन 1 गते नै प्रकाशन गरिएको छ। यद्यपि त्यो वार्षिक कार्यतालिका अनुसार हामीले यो कार्तिकको तेस्रो सोमबारबाट हामीले विज्ञापन गर्नुपर्ने थियो र अघि नै हामीले जानकारी दिइसकेका छौँ। प्रदेश सरकारले गर्नुपर्ने जुन प्रदेश निजामती सेवा ऐन र स्थानीय सरकार स्थानीय सेवा सञ्चालन ऐन आइसकेपछि यो अर्गनाइजेसन एन्ड म्यानेजमेन्ट सर्वे, सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गरेर मात्र र प्रदेश किताबखानामा दर्ता गरेर मात्रै यो पदपूर्ति गर्नुपर्ने कानुनी प्रावधानले गर्दाखेरि प्रदेश सरकारले यसलाई पुरा गर्नको लागि केही समय प्रदेश लोक सेवा आयोगलाई अनुरोध गरे बमोजिम हामीहरूले 2080 साल कार्तिकको तेस्रो सोमबारबाट गर्नुपर्ने विज्ञापन मङ्सिरको दोस्रो सोमबार गर्नुपर्ने विज्ञापनलाई हामीले 2080 सालको पुसको दोस्रो सोमबार आयोगले निर्णय गरेर सारेको अधिसूचना गर्न चाहन्छु। पाठ्यक्रमहरू नयाँ निर्माण तथा परिमार्जन। विभिन्न सेवा समूह र तहका 45वटा पाठ्यक्रमहरू यो गत आर्थिक वर्षमा निर्माण भएका छन् भने प्रदेश प्रशासन सेवा र स्थानीय सेवाको प्रशासन नवौं तहको पाठ्यक्रम परिमार्जन भएका छन्। दरखास्त माग गरेको सङ्ख्या विभिन्न सेवा सञ्चालन गर्ने निकायहरूबाट रिक्त पदपूर्तिको लागि आयोगमा माग भए अनुरूप 82वटा बढुवा सूचना र 9वटा आन्तरिक अन्तर्सेवा विज्ञापन, 10वटा अन्तर्सेवा विज्ञापन, 54 खुला प्रतियोगिता र 61वटा समावेशी समूहका गरी जम्मा 134 गरी कुल जम्मा 216वटा बढुवा सूचना तथा विज्ञापनहरू प्रकाशन गरेको थियो। उक्त विज्ञापनहरूबाट बढुवातर्फ 144, 154, आन्तरिक अन्तर्सेवातर्फ 10, अन्तर्तहतर्फ 11, खुला प्रतियोगितातर्फ 481 तथा महिला, आदिवासी जनजाति, मधेसी, दलित, अपाङ्ग र पिछडिएको क्षेत्रका समावेशी प्रतियोगितातर्फ जम्मा 294 गरी जम्मा 950 पदका लागि दरखास्त माग गरिएको थियो। दरखास्त स्वीकृत सङ्ख्या यस अवधिमा प्रकाशित आन्तरिक खुला तथा समावेशी समूहका विज्ञापनका लागि आयोगको अनलाइन दरखास्त प्रणालीमा कुल 52,239 जनाले अनलाइन दरखास्त पेश गरेका थिए, जसमध्ये 42,159 जनाको दरखास्त स्वीकृत भएको थियो। प्रश्नपत्रहरू परिमार्जन सङ्ख्या यस अवधिमा सञ्चालन भएका विभिन्न सेवा समूह, उपसमूह र तहका पदहरूको लिखित परीक्षाहरूको लागि जम्मा 585 सेट प्रश्नपत्रहरू परिमार्जन गरेका थिए। परीक्षाहरूमा सम्मिलित सङ्ख्या यस अवधिमा सञ्चालन भएका लिखित परीक्षाहरूमा 9,559 महिला र 15,649 पुरुष गरी कुल 25,208 उम्मेद्वार सम्मिलित भएका छन्, जसमध्ये 24,724 जना खुलातर्फ र समावेशी अन्तर्गत 8,773 जना महिला, 3,921 जना आदिवासी जनजाति, 2,848 जना मधेसी, 877 जना दलित, 255 जना अपाङ्ग र 27 जना पिछडिएको क्षेत्रका उम्मेद्वारहरूले परीक्षा दिएका थिए। यसमा हामीले टोटल 25,208 उम्मेद्वार भए पनि कतिपयले खुलामा दिन पाउने, महिलामा दिन पाउने, जनजाति र यस्तै समावेशमा दिन पाउने भएको हुनाले उम्मेद्वार 25,208 भए पनि सङ्ख्या चाहिँ योभन्दा बढी हुने स्थिति हुन्छ। उत्तर पुस्तिकाको प्रथम तथा द्वितीय सङ्केतीकरण, single and double coding system. यो उत्तर पुस्तिकाको प्रथम तथा द्वितीय सङ्केतीकरण कारणले गर्दाखेरि हामी प्रदेश लोक सेवा आयोगमा हामीले ओथ लिएर अनि शपथ ग्रहण गरेर आए तापनि हामी मानवीय भएको हुनाले हाम्रो त्रुटि हुन्छ कि भन्ने सिस्टमलाई रोक्नको लागि प्रदेश लोक सेवा आयोगले के मान्यता गरेको छ भन्दाखेरि यो सिङ्गल कोड र डबल कोड बनिसकेपछि हामी अनबायस हुन्छौँ भन्नाले जतिसुले जसले लोकसेवालाई आक्षेप लगाए पनि त्यो कुरा हेरिसकेपछि हामीले पक्षपात गर्ने ठाउँ यहाँ नहुने सिस्टम भएको हुनाले यसको असाध्यै ठुलो महत्त्व छ। यस आर्थिक वर्षमा सञ्चालन भएका विभिन्न सेवा समूह र तहका पदहरूको लिखित परीक्षाहरू पश्चात प्राप्त हुन आएका जम्मा 25,188 परीक्षार्थीहरूको 24,042 थान OMR optical mark recognition भन्नाले उत्तर पुस्तिकाहरूको अर्धकट्टी, यो OMR भन्नाले मेसिनले यो रिड गर्छ यो मल्टिपल चोइस क्वेसनको लागि, र विवरण घण्टा छुट्याउने कार्य भएको थियो भने 30,868 थान उत्तर पुस्तिकाहरूको प्रथम तथा द्वितीय सङ्केतीकरण गरिएको थियो। उत्तर पुस्तिका परीक्षण आर्थिक वर्ष 78-79 र 79-80 को अवधिमा प्रथम तथा द्वितीय सङ्केतीकरण गरिसके पश्चातका विभिन्न सेवा समूह, उपसमूह तहका पदहरूको जम्मा 67,001वटा उत्तर पुस्तिकाहरू परीक्षण गराएको छ, जसमध्ये 20,112वटा विभिन्न सेवा समूह र तहका पदको विषयगत उत्तर पुस्तिकाहरू तत्तत् विषयका विज्ञहरू मार्फत र 46,889वटा वस्तुगत उत्तर पुस्तिकाहरू OMR प्रविधिबाट परीक्षण गराएको थियो। हामीले यो आर्थिक वर्षको कार्यक्रम गर्दाखेरि गत आर्थिक वर्षको पनि फाइल भएर आएका कार्यक्रमहरू हुन्छन् र हामीले हाम्रो कर्मचारीको थोरै कमीको कारणले गर्दाखेरि जुन स्पिडमा हामीले गर्नुपर्ने थियो त्यसमा केही ढिलाइ पनि हुन गएको हुनाले पहिला पहिलाको आर्थिक वर्षको पनि हामीले यहाँ जाप दिएको छ विभिन्न कारणबाट। सेवा शर्त सम्बन्धी विषयमा परामर्श। यस अवधिमा आयोगबाट 5वटा कर्मचारी सेवा शर्त सम्बन्धी विषयमा परामर्श प्रदान गरेको छ भने 2वटा निकायहरूलाई विभागीय सजायको विषयमा परामर्श प्रदान गरेको छ। माग आकृति फारम भरी पठाउन ध्यानाकर्षण गराएको। बागमती प्रदेश सरकारद्वारा मिति 2079 11/18मा बागमती प्रदेश सभाद्वारा मिति 2079 11/18मा प्रदेश निजामत सेवा ऐन 2079 र स्थानीय सेवा गठन तथा सञ्चालन ऐन 2079 जारी भए पश्चात उपरोक्त ऐनहरूमा भएको प्रावधान बमोजिम यथासमयमा माग आकृति फारम भरी पदपूर्तिका लागि मन्त्रालय र प्रदेश लोकसेवा आयोगमा पठाउन मिति 80 साल वैशाख 5मा बागमती प्रदेश स्थित सबै मन्त्रालय र 119वटा स्थानीय तहहरूलाई ध्यानाकर्षण गराएको छ। यद्यपि उक्त ऐनमा फागुन 18 79 साल फागुन 18 गतेको ऐनमा कतिपयले 30 दिनभित्र माग आकृति फारमहरू पठाउनु पर्ने स्थिति थियो, तर पनि त्यसलाई अलि ध्यानाकर्षण गराउने हिसाबबाट प्रदेश लोक सेवा आयोगले अनुरोध गरेको थियो। अन्तर्क्रिया कार्यक्रम आयोजना। प्रदेश लोक सेवा आयोग बागमती प्रदेशको वार्षिक स्वीकृत कार्यक्रम अनुसार मिति 80 साल असार 11 गते नेपाल प्रज्ञा प्रतिष्ठान कमलादी काठमाडौँमा विभिन्न नेपाली विज्ञहरूको उपस्थितिमा नेपाली भाषाको उचित प्रयोग र शुद्ध लेखन शैली विषयको अन्तर्क्रिया कार्यक्रम आयोजना गरेको थियो। मान्य प्रदेश प्रमुखज्यू र विशिष्ट व्यक्तित्वहरू, यो प्रदेश लोकसेवा बागमती प्रदेशको अरू प्रदेशको भन्दा अलिक फरक हिसाबबाट हामी के गरेका छौँ भन्दाखेरि पहिला पहिला खालि प्रशासनपट्टि मात्रै यो नेपाली भाषाको लागि अलिक फोकस गरिन्थ्यो भने सामाजिक सञ्जालमा लोकसेवा आयोगहरू समग्र लोकसेवा आयोगले सिफारिस गरेका कर्मचारीहरूले लेखेको चिठी हेर्नुहोस् त भनेर एउटा पत्रमा 31वटा गल्ती देखाएर नेपालको संविधानको धारा 7 मा सरकारी कामकाजको भाषा नेपाली भाषा हुन्छ भने तापनि ल हेर्नुहोस् लोकसेवा आयोगले सिफारिस गरेका व्यक्तित्व अधिकृतहरूको चिठी भनेर 31वटा गल्तीहरू ह्रस्व दीर्घदेखि लिएर अनि सामाजिक सञ्जाल कसरी आएको थियो भन्दाखेरि अब क्रिमेस्ट अफ the cream हामी सिफारिस गर्छौँ भनेर लोकसेवा आयोगले भन्छ, तर यस्ता कर्मचारी छन् हाम्रो नेपालको भनेर हामीलाई वास्तविकता कुरा गर्नुभएको थियो। त्यही देखेर हामी अलिकति सेन्सिटाइज भयौँ र प्रदेश लोकसेवा बागमती प्रदेशले सबै जुनसुकै तहको लागि पनि हामीले 2 नम्बरदेखि 8 नम्बरसम्मको नेपाली भाषाको शुद्धिकरणको हामीले अब के अरे मल्टिपल चोइस क्वेसनमा राख्ने गरेका छौँ। जसले गर्दाखेरि त्यो कोर्सले नेपाली भाषाको भित्रको व्याकरण के हो, विशेषण के हो भन्ने होइन कि शुद्ध लेख्ने कुरा मात्रै। चिठी लेख्दाखेरि आफूले चाहिँ के अरे निर्णय लेख्दाखेरि त्यो कुनै पनि चाहिँ प्रतिबन्ध लेख्दाखेरि कम्तीमा पनि लोकसेवा आयोगबाट सिफारिस भएको कर्मचारी केही शुद्ध लेख्न सकुन् भन्ने अभिप्रायले हामीले त्यो राखेका छौँ र त्यसैको आधारमा नेपालका अत्यन्त विशिष्ट नेपाली विज्ञहरूसँग छलफल गरेर हामीले कार्यक्रम राखेको थियो। नेपालको इतिहासमा सम्भवतः लोकसेवा आयोगले नेपाली भाषाको बारेमा यसरी अन्तर्क्रिया कार्यक्रम गरेको पहिलो पटक हो। स्थायी नियुक्तिको लागि सिफारिस। कर्मचारी समायोजन 2075 लागू भइसकेपछि मिति 75 साल चैत्र 11 गतेसम्म सङ्घमा 48,409 अर्थात् 35% जम्मा जमिन नेपालको सेनाहरू कर्मचारीको सङ्ख्या, सातवटै प्रदेशमा 22,297 16% र 753 स्थानीय तहमा 66,908 49% गरी जम्मा 1,37,614 को स्वीकृत दरबन्दी कायम भएकोमा बागमती प्रदेश र यसका स्थानीय तहमा करिब 35% कर्मचारी रिक्त थिए। कर्मचारी समायोजन 2075 बमोजिम रिक्त स्वीकृत दरबन्दीमा माग आकृति फारम भरी पठाउनु पर्ने र प्रदेश लोक सेवा आयोगले विज्ञापन गरी पदपूर्ति गर्ने स्पष्ट कानुनी व्यवस्था भए पनि प्रदेश सरकार कतिपय स्थानीय तह जानेर वा नजानेर अनिच्छुक भएको स्थिति थियो, जसबाट प्रदेश सरकार स्थानीय तहले घोषणा गरेको सुशासनयुक्त कार्य सम्पादनमा कठिनाई भइरहेको थियो। पछिल्लो व्यवस्थामा प्रदेश निजामत सेवा अध्यादेश 2078 र 2079 तथा स्थानीय सेवा गठन तथा सञ्चालन अध्यादेश 2078 र 79 प्रदेश सेवाबाट जारी भएको कारणबाट कर्मचारी पदपूर्तिमा केही सहजता भएको थियो। यी अध्यादेशहरू 2079 फागुन 18 मा प्रदेश निजामत सेवा ऐन 2079 र स्थानीय सेवा गठन तथा सञ्चालन ऐन 2079 जारी भई लागू भइसकेकोले हाल पदपूर्तिको लागि कार्य गर्न धेरै नै सहजता भएको व्यवहार निवेदन गर्न चाहन्छु। म फेरि प्रदेश लोक सेवा आयोगको यो वार्षिकोत्सव समारोहमा म असाध्यै मुक्त कण्ठले प्रशंसा गर्दै नाम लिन मन लाग्छ संस्थाको। प्रदेश लोक सेवा आयोग बागमती प्रदेशको लागि मुक्त कण्ठले कर्मचारी पदपूर्ति गरिदिन अनुरोध गरेको 179 स्थानीय तहमा भरतपुर महानगरपालिका पहिलो हामीले अहिले म सच्याउन चाहन्छु। हाम्रो मान्य सदस्य शर्मिला नेउपानेले अहिले पहिलोपटक विज्ञापन भएको 78 साल मङ्सिर 8 गते भन्नुभएको थियो। 2077 साल मङ्सिर 8 गते विज्ञापन भएको थियो, त्यहाँबाट सुरु गरेको कार्यक्रम हो र म 110 जनाको भरतपुर महानगरपालिकाबाट माग आकृति फारमहरू पठाएको थियो। यसरी मुक्त कण्ठले अरू अरू महानगरपालिकाहरू सुतेर बस्नुभएको छ, सरी टु मेन्सन this है। र धेरै पटक हामीले मिटिङ पनि गऱ्यौँ, तर उहाँहरू मान्नु पर्यो। अब बल्ल यो ऐन आइसकेपछि बल्ल अलिक जागरुकता आएको अनुभूत भएको छ। प्रदेश निजामत सेवा 2079 र स्थानीय सेवा गठन तथा सञ्चालन 2079 र सोभन्दा अगाडि 78 साल चैत्र 24 गते प्रदेश निजामती सेवा अध्यादेश 2078 र स्थानीय सेवा गठन तथा सञ्चालन अध्यादेश 2078 प्रभावकारी हुनु अगाडि कर्मचारी समायोजन ऐन 2075 को दफा 12 को उपदफा 1 बमोजिम सम्बन्धित प्रदेश वा स्थानीय तहले प्रदेश लोक सेवा आयोगमा पदपूर्तिका लागि अनुरोध गरी पठाउनु पर्ने, उपदफा 2 बमोजिम अनुरोध भई आएमा प्रदेश लोक सेवा आयोगले सम्बन्धित प्रदेश वा स्थानीय तहको सेवाको कानुन बमोजिम पदपूर्तिको लागि उम्मेदवार सिफारिस गर्ने, तर सम्बन्धित प्रदेश वा स्थानीय तहको सेवा सम्बन्धी कानुन नबनेसम्म निजामती सेवा सम्बन्धी प्रचलित कानुनको व्यवस्था बमोजिम पद सङ्ख्या निर्धारण गरी पदपूर्ति गरिने। यसरी पदपूर्ति गर्दा बढुवाको लागि निर्धारण भएको पदमा बढुवा हुने पदको आवश्यक न्यूनतम योग्यता पुगेका सम्बन्धित प्रदेश वा स्थानीय तहको सेवाका एक श्रेणी वा तहमा हुनेका सम्भाव्य उम्मेद्वारहरूबाट पदपूर्ति गरिने भनी स्पष्ट व्यवस्था थियो। यिनै व्यवस्था बमोजिम निम्न बमोजिम पदपूर्ति गरिँदै आएको छ आयोगबाट। मिति 2079 असार मसान्तसम्म मैले अब कति के पदपूर्ति गर्यो त भनेपछि फेरि त मैले यो असाध्यै यो महत्त्वपूर्ण सभा समक्ष राख्न चाहन्छु। 79 असार मसान्तसम्म 293 महिला र 516 पुरुष गरी 809 जना उम्मेद्वारहरूलाई स्थायी नियुक्तिका लागि सिफारिस गरेको थियो भने 2080 असार मसान्तसम्म 135 महिला र 578 पुरुष गरी 713 जना उम्मेद्वारहरूलाई स्थायी नियुक्तिका लागि सिफारिस गरी पदपूर्ति गरेको छ। यस आर्थिक वर्षको 2080 श्रावण 1 गतेदेखि आजको मितिसम्म अधिकृत स्तर 7औं तहमा 52 जना, 8औं तहमा 6 जना र 9औं तहमा 12 जना गरी 70 जना थप सिफारिस गरिएको छ। त्यसै गरी कार्यक्षमताको मूल्याङ्कन एवं ज्येष्ठता र कार्यक्षमता मूल्याङ्कनद्वारा गरी बढुवा समितिले अधिकृत स्तर 11औं तहमा 12 जना प्रदेश लोकसेवाले गर्न पाउने म्याक्सिमम 11औं तह अथवा सहसचिव लेभलसम्मको त्यो हामीले 12 जनाको बढुवाको दिइसकेका छौँ। 9औं तहमा 29 जना र 7औं तहमा 81 जना गरी जम्मा 122 जनालाई बढुवा गरी पदपूर्ति गरेको छ। सङ्गठित संस्थातर्फ मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लेक्चरर सहित 19 जना कर्मचारी सिफारिस गरिएको छ। यसरी हालसम्म प्रदेश सरकार, स्थानीय तह र सङ्गठित संस्थातर्फ गरी जम्मा प्रदेश लोक सेवा आयोग बागमती प्रदेश 2076 सालको मङ्सिर 2 गते स्थापना भएपछि 1733 जना स्थायी कर्मचारीमा सिफारिस गरी पदपूर्ति गरेको छ। सहायक स्तर 5औं तर्फको प्रशासन सेवा राजस्व समूहको 5 जनाको लागि, प्रशासन सेवा लेखा समूहको 63 जनाको लागि र प्रशासन सेवा सामान्य प्रशासन समूहतर्फको 218 जनाको लागि गरी जम्मा 286 जनाको लागि हिजो 2080 साल मङ्सिर 4 गतेदेखि अन्तर्वार्ता सञ्चालन भइरहेको छ र यो अन्तर्वार्ता 2080 पौष 3 गतेसम्म सञ्चालन हुने कार्यक्रम भएको व्यवहार अनुरोध गर्दछु। त्यसपछि अरू अफिसरहरूको पनि बाँकी छ, त्यो विज्ञापन के अरे अन्तर्वार्ता क्रमशः अगाडि बढ्दै जान्छ। माननीय प्रदेश प्रमुखज्यू र सम्पूर्ण अतिथिज्यूहरू, राजस्व र धरोटीबाट हामी केही राजस्व पनि सङ्कलन गरेका छौँ। आर्थिक वर्ष 2077-78मा रु 9,79,40,125 रकम सङ्कलित भएको थियो भने 2078-79मा रु 7,22,47,560 र आर्थिक वर्ष 79-80को असार मसान्तसम्ममा रु 4,81,72,713 गरी जम्मा रु प्रदेश लोक सेवा आयोग स्थापना भइसकेपछिको अवधिमा यो परीक्षाबाट हामीले दरखास्त शुल्कबाट उठाएको रकम 21,83,60,398 रुपियाँ पनि हामी राजस्व पनि उठाएका छौँ भन्ने कुरा निवेदन गर्न चाहन्छु। अब आयोगको वेबसाइटको महत्त्व, हामीले अनलाइन सिस्टम सुरुमा पहिलो 2077 सालको मङ्सिर 8 गते गरेको विज्ञापन, त्यो बेला अनलाइन सिस्टम सुरु गर्न सकेको थिएन। हामीले फिजिकल रूपमा पुरानो शैलीले नै भौतिक रूपमा दरखास्त फारम भरेर हामीले फर्म लिएका थियौँ भने 2077 सालको पुस 12 देखि र अहिलेसम्म आजसम्म जम्मा जम्मी 58,38,700 पटक हाम्रो प्रदेश लोक सेवा आयोगको वेबसाइट ppscbagmati.gov.np यसरी हेरिएको छ। अर्थात् बागमती प्रदेशको प्रदेश लोक सेवाको वेबसाइट हेर्ने सङ्ख्या असाध्यै धेरै व्यक्तिहरूले हेरेका छन्, धेरै पटक खोलेको त्यो रेकर्ड हुन्छ। 58,38,700 पटक करिब करिब 2 वर्ष 11 महिनामा हेरिएको छ। सुझाव तथा कार्यान्वयनको स्थिति अन्तिममा म आउँदैछु। सुझाव हामीले यो त गऱ्यौँ, हाम्रो प्रगति गऱ्यौँ, तर पनि हामीलाई फिल गरेको सुझाव के गर्नु पर्थ्यो त भन्ने कुरा यो महत्त्वपूर्ण सभामा राख्न चाहन्छु। यसले भन्दाखेरि अलिक मिठो लाग्दैन, रिक्त पदहरू लुकाउने प्रवृत्ति भनियो, यस्तो नभने पनि हुन्थ्यो होला, अथवा जानी वा नजानिकन नपठाएको माग आकृति फारम भएर नपठाएको स्थिति। आयोगको वार्षिक कार्यतालिका बमोजिम गत आर्थिक वर्षमा 119वटा स्थानीय तहहरूमध्ये 69वटाले मात्र रिक्त पदहरू पदपूर्तिका लागि माग गरी पठाएका थिए। केही स्थानीय तहहरू रिक्त पदहरू पदपूर्तिको लागि माग पठाउने विषयमा अनुदार देखिएका छन्। त्यस्तै गरी अनुदार भनेको स्पेसली महानगरपालिकाहरू भरतपुर बाहेक सबै अनुदार देखिएको स्थिति थियो। अब क्रमशः अलिअलि आउन थालेको छ। त्यस्तै गरी प्रदेशको मन्त्रालयहरूमा रिक्त रहेका दरबन्दीमा पदपूर्ति गर्नको लागि कानुन बमोजिम माग आकृति फारम भरी पठाई पदपूर्ति गर्नुपर्नेमा अपेक्षा गरे अनुरूप उत्साह देखेको स्थिति थिएन, मैले भन्नै पर्छ। तर अब चाहिँ असाध्यै उत्साह जागेको स्थिति छ। आयोगमा कर्मचारीको व्यवस्थापन र कठिनाई।
प्रदेश सरकारबाट स्वीकृत अस्थायी दरबन्दी, प्रदेश लोक सेवा आयोगको पनि अस्थायी दरबन्दी हो। अस्थायी दरबन्दी अनुसार प्रदेश लोक सेवा आयोगको कार्यालयमा स्वीकृत दरबन्दी कुल 49 जना भए तापनि जम्मा 20 जना कर्मचारीबाट कार्यालय व्यवस्थापन गरेको छ। स्वीकृत अस्थायी दरबन्दीको झन्डै 40% मात्र कर्मचारीले आयोगको माग सङ्कलन, विज्ञापन, विशेषज्ञबाट प्रश्नपत्र निर्माण र परिमार्जन, लिखित परीक्षा सञ्चालन, दोहोरो कोडिङ, उत्तर पुस्तिका परीक्षण, लिखित परीक्षाको नतिजा प्रकाशन, अन्तर्वार्ता सञ्चालन, सिफारिस भएका कर्मचारीलाई अभिमुखीकरण र सिफारिस पत्र वितरण जस्ता अत्यन्त गहन कार्य सहज हिसाबबाट सम्पादन गर्न कठिनाइ भइरहेको छ। मान्य प्रदेश प्रमुखज्यू र विशिष्ट व्यक्तिहरू, हामीले यो प्रत्येक वर्ष लोकसेवा अर्थात् सङ्घको लोकसेवा आयोगको संयोजनमा लोकसेवा आयोगहरूको राष्ट्रिय सम्मेलन हुने गरेको छ र अस्ति यो यसमा अहिले 2079 सालको फागुनको 19 र 20 गते पनि तेस्रो राष्ट्रिय सम्मेलन भएको थियो। त्यहाँ लोकसेवा आयोग सङ्घले के भन्छ भन्दाखेरि हाम्रो त उहाँहरूको त 200 जना कर्मचारी छन्, तपाईँहरूको 20 जना आएका कर्मचारी लिएर लोकसेवा आयोग 2008 सालको असार 1 गतेबाट स्थापित भएको लोकसेवा आयोगको जुन गरिमा छ तपाईँहरूले त्यो ढङ्ग त पुर्याउनु भयो भनेर हामीमा शङ्का भयो। किन 20 जनाले यत्रो 1700 जना कर्मचारी पदपूर्ति यत्रो काम गर्ने भनेको त त्यस्तो शङ्का पनि गर्नु भएको छैन। अनि हामीले भन्यौँ, हामीले हाम्रो कहानी छ, हामी पदाधिकारी भए तापनि, अध्यक्ष भए तापनि, सदस्य भए पनि हामी राति 2-3 बजीसम्म काम गर्ने स्थिति छ। कर्मचारी साथीहरूलाई पनि सिकाउँदै लड्दै पढ्दै यसरी गर्ने स्थिति थियो र अरू प्रदेश सरकारका अन्य कर्मचारीलाई पनि डाकेर हामीले काममा लगाउने स्थिति भयो। त्यसरी हामीले के अरे सहकार्यबाट हामीले गरेको भन्ने कुरा गरेका थियौँ। यद्यपि उहाँहरूले त्यो भने तापनि हामीले बिल्कुल लोकसेवाको नर्म्समा चाहिँ हामीले तलमाथि पारेको स्थिति छैन। 3, प्रदेश निजामती सेवा नियमावली र स्थानीय सेवा गठन तथा सञ्चालन नियमावली नहुँदा काम कारबाहीमा जटिलता। अब अहिले हाम्रो जटिलता के भयो भन्दाखेरि प्रदेश निजामती सेवा 2079 र स्थानीय सेवा गठन तथा सञ्चालन 2079 मिति 79 फागुन 18मा बागमती सभा प्रदेश सभाबाट जारी भएर सरकारबाट कार्यक्रम भइरहेको छ, लागू भइरहेको छ। तापनि हामीले कस्तो आएको छ भन्दाखेरि अहिले मुख्य न्यायाधिवक्ताज्यू मान्य मुख्य न्यायाधीश यहाँ हुनुहुन्छ, हाम्रो कस्तो भयो भन्दा नियमावली नहुँदाखेरि कहिले कहिले शैक्षिक योग्यतामा सँगसँग बाजिने, स्पेस स्वास्थ्य सेवापट्टिको हुँदाखेरि अनि अदालतमा उजुरी पर्ने असाध्यै भएको हुनाले अहिले मान्य मुख्य न्यायाधिवक्ताले उहाँको कार्यक्षेत्रमा 25% उजुरी त लोकसेवाको छ भन्दै गर्नुहुन्छ। यो नियमावली नभएको हुनाले हाम्रो असाध्यै असुर स्थिति छ र आशा छ प्रदेश सरकारले छिट्टै नियमावली चाहिँ ल्याउने स्थिति हुन्छ होला भन्ने अनुरोध गर्न चाहन्छु। अनि आयोगको परामर्श लिनु परेमा नलिएको। नेपालको संविधान र प्रदेश सभाले बनाएका ऐन कानुनहरूमा पनि के भनेको छ भन्दाखेरि 6 महिनाभन्दा बढी अवधिको लागि कर्मचारीको नियुक्ति गर्दा, यसमा थायी र अस्थायी भने छैन, 6 महिनाभन्दा बढी भयो भने 6 महिनासम्म गर्न पाइयो। 6 महिनाभन्दा बढी अवधिको लागि कर्मचारीको नियुक्ति गर्दा उम्मेदवारको उपयुक्तताको विषयमा प्रदेश लोक सेवा आयोगको परामर्श लिनुपर्नेमा प्रदेश सरकार र स्थानीय तहले 6 महिनाभन्दा बढी अवधिको लागि कर्मचारीको नियुक्ति गर्दा कुनै पनि पदमा आयोगको परामर्श नलिएको र हामीले परिपत्र पनि गएका थियौँ, त्यो परिपत्रलाई सम्मान नगर्ने स्थिति चाहिँ छ। सरकारका अस्थायी प्रकृतिका आयोग, समिति, निकाय, सचिवालय, कार्यालय वा आयोजनामा सरकारद्वारा स्वीकृत अस्थायी दरबन्दी रहन सक्ने व्यवस्था छ। त्यस्ता निकायहरूको वार्षिक बजेट तथा कार्यक्रम बमोजिम वार्षिक रूपमा आवश्यक पर्ने जनशक्ति निजामती सेवाको स्थायी कर्मचारी काजमा खटाई कामकाज गराउनु पर्ने र त्यसरी स्थायी कर्मचारीबाट पदपूर्ति हुन नसकेमा मात्र आयोजना प्रमुख, लेखा प्रमुख र जिन्सी संरक्षक बाहेकका पदमा करारबाट कामकाज गराउनु पर्नेमा प्रतिवेदन अवधिमा बागमती प्रदेश सरकारका निकायहरूमा करिब 1500 भन्दा बढी अस्थायी दरबन्दी सिर्जना गरी एक वर्षका लागि करारबाट मात्र कामकाज गराइएको र नेपालको संविधान, प्रदेश लोक सेवा आयोग आधार र मापदण्ड निर्धारण 2075 तथा प्रदेश लोक सेवा आयोग 2076 भएको 6 महिनाभन्दा बढी अवधिका लागि नियुक्ति गर्दा उम्मेदवारको उपयुक्तताको विषयमा प्रदेश लोक सेवा आयोगको परामर्श लिनु परेमा कुनै पनि पदमा आयोगको परामर्श लिएको छैन, त्यो लिनुपर्ने स्थिति छ भनेर मैले निवेदन गर्न चाहेँ। 5, प्रदेश लोक सेवा आयोगको ऐन 2076 को दफा 10 को उपदफा 5 को खण्ड खमा प्रदेश निजामती सेवा, प्रदेश अन्य सरकारी सेवा, प्रदेश सङ्घीय संस्थाको सेवा र स्थानीय सरकारी सेवा तथा स्थानीय तहको सङ्घ संस्थाको सेवाको पदमा कर्मचारीको सेवा शर्त सम्बन्धी कानुनको विषयमा आयोगको परामर्श लिनुपर्ने व्यवस्था छ। बागमती प्रदेश सरकारद्वारा मिति 2079 फागुन 18मा जारी भएको प्रदेश निजामती सेवा ऐन 2079 र स्थानीय सेवा सञ्चालन 2079 तर्जुमाको क्रममा अनौपचारिक रूपमा आयोगसँग परामर्श भए तापनि औपचारिक रूपमा आयोगसँग कुनै परामर्श माग गरिएन। आयोग आफै अग्रक्रियाशील भई उक्त दुवै कानुनका विधेयकहरूमा 11 पृष्ठ लामो परामर्श दिएको भए तापनि उक्त परामर्शलाई सम्मान गरेको स्थिति नभएको स्थिति चाहिँ छ।
प्रदेश सभाले बनाएको प्रदेश लोक सेवा आयोग 2076 को दफा 10 को उपदफा 5 को खण्ड क र ख बमोजिम कर्मचारीको नियुक्तिको विषयमा र सेवा शर्त सम्बन्धी कानुनको विषयमा परामर्श लिनुपर्ने बाध्यात्मक व्यवस्थाहरूको पालना नभएकोले सम्बन्धित प्रदेश सरकारका मन्त्रालय र स्थानीय तहहरूले ती कानुन बमोजिम पालना गरी कानुनको सम्मान गर्नुपर्ने हाम्रो अनुरोध छ। 3. पारिश्रमिक र सेवा सुविधा। प्रदेश लोक सेवा आयोगका अध्यक्ष तथा सदस्यहरूको पारिश्रमिक र सुविधा प्रदेश सरकारको 11 तहको भन्दा पनि न्यून छ। मलाई यो भन्दा अलिक असिलो लाग्छ, त्यही पनि उक्त सुविधा आयोगका पदाधिकारी नियुक्ति गर्दाको बखत 2076 सालको भएको र निजामती तथा अन्य सरकारी कर्मचारीको 2076 सालपछि 2078 साल र 2079 सालमा दुईपल्ट तलब सुविधा वृद्धि भइसक्दा पनि त्यति बेला व्यवस्था गरेको पारिश्रमिक र सेवा सुविधामा हालसम्म पनि वृद्धि गरेको छैन। आयोगले पारिश्रमिक र सुविधा वृद्धिको लागि 2079 साल असार 13मा, गत वर्षको 13मा निर्णय गरी प्रदेश सरकारलाई अनुरोध गरेको र तत्पश्चात पटक पटक ताकेता गरेको भए तापनि हालसम्म सुनवाई नहुँदा आयोगको प्रतिष्ठा बमोजिम अचम्म मान्नुपर्ने व्यवस्था सिर्जना भएको छ। 4. प्रदेश सभामा छलफल नभएको। आयोगबाट पेश भएको वार्षिक प्रतिवेदन प्रत्येक वर्ष मान्य प्रदेश प्रमुखलाई वार्षिक एक वर्ष के गर्यो भने वार्षिक प्रतिवेदन पेश गर्नुपर्छ प्रदेश लोक सेवा आयोगले। उक्त वार्षिक प्रतिवेदन प्रदेश प्रमुख मार्फत प्रदेश सभामा पेश हुने, प्रदेश प्रमुख मार्फत के अरे मुख्यमन्त्री कार्यालय मार्फत प्रदेश सभामा पेश हुने र पेश भएको प्रतिवेदनमाथि प्रदेश मामिला समितिमा छलफल हुने प्रावधान भए पनि हालसम्म कुनै पनि वर्षको वार्षिक प्रतिवेदनमा आयोगका पदाधिकारीलाई बोलाई छलफल भएको छैन। प्रदेश सरकार स्थानीय तहको सुशासन कायम राख्नुपर्ने कर्मचारीको पदपूर्ति र पदपूर्ति गर्न आइपरेको समस्याहरूमा प्रदेश मामिला समितिले आयोगसँग गम्भीर भएर छलफल गर्नुपर्ने। आयोगको परामर्शको पालना। प्रदेश लोक सेवा आयोग 2076 बमोजिम आयोगले प्रदान गरेको परामर्शको पालना गर्नुपर्ने। यसमा किन भन्न खोजेको भन्दा यो वर्षभन्दा पहिला स्पेसली काठमाडौँ महानगरपालिकाले आफैले कानुन बनाएर 1600 भन्दा बढी कर्मचारी आफै बढुवा गर्ने स्थिति गरेको थियो। जुन कुरालाई हामीले अनुगमन गरेर हामीले बेरुजु गरेका छौँ, त्यसलाई महालेखा परीक्षकको 58 प्रतिवेदनले पनि त्यसलाई बेरुजु राखेको छ, ध्यानाकर्षण गरिरहेको छ, तर उहाँहरूले सम्मान गर्नुभएको छैन। र अहिले जब प्रदेश लोक सेवा आयोग, प्रदेश निजामती सेवा ऐन र स्थानीय सेवा गठन तथा सञ्चालन ऐन जुन आयो, आइसकेपछि उहाँहरूले अब हामी कसरी हुन्छ भन्दाखेरि हामी त कानुनी अनुसार त हामी चिन्दैनौँ, तपाईँले सुविधा दिन सक्नुहुन्छ, सचिवको भन्दा दिनुहुन्छ, मन्त्रीको भन्दा बढी दिनु पनि हुन्छ, तर कानुनको पाटोमा चाहिँ हामी बुझ्दैनौँ भन्ने हिसाबले उहाँहरूलाई अलिक असिलो परिस्थिति भएको स्थिति छ। त्यसलाई उहाँहरूले सोर्स फोर्स लाएर अब ऐनमै संशोधन गर्नुभयो भने चाहिँ सकिन्छ फेरि। त्यो चाहिँ न्यायिक फैसला दिइसक्नुपर्ने निश्चित समय सीमा तोकिनु पर्ने, न्यायिक फैसला दिइसक्नुपर्ने निश्चित समय सीमा तोकिनु पर्ने। यद्यपि यो अदालतको कुरा हो, यसरी भन्नलाई अलिक असिलो हुन्छ, तैपनि मैले मिलाएर भन्न कोसिस गरिरहेको छु। सम्मानित सर्वोच्च अदालत र उच्च अदालतले सरकार विरुद्धमा उजुरी परेको खण्डमा सरकारी कार्यालय सुशासनयुक्त बनाउन प्रथम प्राथमिकताका साथ फैसला दिनुपर्ने र उजुरी परेको दिनदेखि बढीमा 3 महिना वा निश्चित अधिकतम समय सीमा तोकी उक्त समयभित्र न्यायिक फैसला दिइसक्नुपर्ने बाध्यात्मक व्यवस्था हुन सकेमा कर्मचारी व्यवस्थापनमा चुस्तता आउने। 9. प्रमुख प्रशासनिक अधिकृतले कानुन अक्षरशः पालना गर्नुपर्ने। सङ्घ, प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर सम्बन्ध ऐन 2077 को दफा 4 र दफा 5 बमोजिम स्थानीय तहले सङ्घीय र प्रदेश कानुन प्रतिकूल नहुने गरी कानुन कार्यान्वयन गर्नु वा कानुन बनाउनु पर्नेछ भन्ने व्यवस्थाको स्थानीय तहका प्रमुख प्रशासनिक अधिकृतले अक्षरशः पालना गर्नुपर्ने। हाम्रो श्रीमान उपप्रमुखजी हुनुहुन्छ हेटौँडा उपमहानगरपालिकाज्यू, उहाँ त उपमेयर हुनुहुन्थ्यो होला त्यो बेलामा, तर हेटौँडाले पनि कस्तो गर्यो भन्दाखेरि डबल प्रमोसन गर्ने स्थिति थियो है। तर त्यसलाई चाहिँ अदालतमा गएर लोकसेवा आयोगसँग राय मागेको थियो। अदालतले गरेकोमा हामीले राय दिने होइन, हामीलाई त यो चाहिँ प्रदेश सभाले बनाएको कानुन नेपालको संविधान जे जे त्यही संचालन गर्ने हो भनेर भन्यौँ। र अहिले समस्या अलिअलि बिस्तारै अब समाधान सायद हुँदैछ होला भन्ने अनुरोध गर्न चाहन्छु। मर्यादाक्रम परिमार्जनको बारेमा र हामीलाई के फिल भएको थियो मैले भन्नुपर्छ, मान्य प्रदेश प्रमुखज्यू र मान्य मन्त्रीज्यूहरू लगायत सम्पूर्ण विशेष व्यक्तिहरू, आफ्नो कुरा आफूले गर्दाखेरि कता कता असजिलो फिल हुँदो रहेछ। अघि हाम्रो विपक्षी दलका नेता मान्य जगन्नाथ थपलियाज्यूले भन्नुभयो, अब त तपाईँले मैले भन्नु मन्त्रीज्यूहरूलाई थुप्रै डाकेको छु, म त खै विषय पाउने कतिपय यसो हेर्नु पर्नेछ भनेपछि 4 वर्ष भयो चिन्नु न मन्त्रीज्यू भन्नुभयो। हामीलाई गाह्रो के पर्यो मान्यज्यूहरू भन्दा नि, लोकसेवाको यो पदाधिकारी भइसकेपछि हामीलाई रमाइलो भएको छैन। तपाईँले रमाइलो मान ठान्नु होला, हामी त यस्तो चाहिँ घेराबन्दीमा छौँ कि यहाँ त कोठाभित्रमा थुनिन्छौँ हामी। किन कतै गयो भने कतै यसो कुराकानी गऱ्यो भने लोकसेवा पास गरिदियो भन्छ कि भन्ने पिर, बाहिर पास भयो भने ल बस उठ्थ्यो भन्ला कि भन्ने पिर, भनेपछि हामीलाई त यो सजाय दिएको भएको छ, हामी कति खुसी छैनौँ। तर प्रदेश सरकारले जुन सुशासन कायम गर्ने जुन अभिष्ट छ त्यो अभिष्टबाट हामीलाई चाहिँ विश्वास गरेर राखेको हुनाले हामीले सकेसम्म बढी गर्नुपर्छ भनेर हामीले चाहिँ काम गर्ने स्थिति छ। त्यही भएर यसमा चाहिँ के हो भन्दाखेरि यदि हाम्रो मर्यादा क्रममा कसरी राखियो भन्दाखेरि 2076 साल वैशाख 16 गते निर्धारण गरेको प्रदेश लोकसेवा आयोगको अध्यक्ष र सदस्यको मर्यादा क्रम हाम्रो त्यो बेला कसरी राखियो भन्दाखेरि, यद्यपि आफ्नो कुरा भन्दा अलिक असिलो लाग्छ, नेपाल सरकारको मुख्य सचिवको दावेदार भएको व्यक्तिलाई चाहिँ अध्यक्ष बनाउने अनि मर्यादा क्रममा चाहिँ सहसचिव सर राख्ने, अनि हामीले मुख्य देखाउनु नआउने भयो। यो अध्यक्ष म फेरि यो निवेदन गर्न चाहन्छु कि यो मर्यादा क्रम यदि संशोधन भएन भने गतिलो लोकसेवाको अध्यक्ष हुनलाई मान्छे पाइँदैन। नेपाल सरकार पूर्व सचिव नभइकन अध्यक्षता हुने कुरा आउँछ, किन यहाँ प्रमुख सचिवहरू हुनुहुन्छ, पाइँदैन, यो सेवा सुविधाले पनि पाउँदैन भन्ने कुरा निवेदन गर्दा हामी बेला बस उठ हामी गर्न चाहिँ हामी असिलो मान्थ्यौँ। जबरजस्ती अब म साथीभाइ चिनिदिएर म आउँथेँ, कतिपय हाम्रो सदस्यहरू त आउनु पनि मान्नुहुन्थेन, यस्तो स्थिति थियो। तर त्यही कुरालाई हामी राखेका छौँ। नेपाल सरकारबाट 2076 वैशाख 16 गते निर्धारण गरेको प्रदेश लोक सेवा आयोगको अध्यक्ष र सदस्यको मर्यादाक्रम परिमार्जनको बारेमा अघिल्ला तीनवटै वार्षिक प्रतिवेदनहरूमा स्पष्ट आधारहरूसहित गम्भीर ध्यान आकृष्ट गरेकोमा हालसम्म परिमार्जन नभएकोले प्रदेश लोक सेवा आयोगका अध्यक्ष र सदस्यको मर्यादाक्रम 12 नम्बरमा संवैधानिक निकायका सदस्य तथा आयुक्तको लगत्तै पछि राख्ने व्यवस्थाको लागि प्रदेश सरकार मार्फत नेपाल सरकारलाई अनुरोध गर्नु हुनुपर्ने भन्ने हाम्रो थियो। र अहिले भर्खरै एउटा अब थोरै चाहिँ परिमार्जन यस सम्बन्धमा 2080 सालको कार्तिक 14 गते, अस्ति भर्खरको कार्तिक 14 गते, एक महिना पनि भएन, राष्ट्रिय सभाबाट राष्ट्रिय मर्यादा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सर्वसम्मतिले पारित गरेको छ। यसबाट प्रदेश लोक सेवा आयोगका अध्यक्ष र सदस्यको मर्यादा क्रमलाई केही सम्बोधन गर्न खोजेको कुरा पाइएको छ। यो कुरा जानकारी गराएँ। मान्य प्रदेश प्रमुखज्यू, मान्य मन्त्रीज्यू लगायत सम्पूर्ण वरिष्ठ व्यक्तित्वहरू, यद्यपि मैले बोल्ने क्रममा केही समय लामो लिएँ, यहाँहरू समक्ष आयोगको कार्य प्रगति राख्न पाउँदा हर्षानुभूति भएको छ। यस वार्षिक उत्सवको उपलक्ष्यमा सम्बद्ध सबै निकायहरूबाट सहयोगको अपेक्षा गर्दै बागमती प्रदेशमा प्रदेश सरकार, स्थानीय तह र सङ्गठित संस्था लगायत निकायमा सुशासन कायम गर्ने जनशक्ति यथासमयमा पदपूर्ति गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र हामीलाई दिएको म्यान्डेट अनुसार प्रदेश प्रहरी र प्रदेश अनुसन्धान ब्युरोको पनि हाम्रो कार्यक्षेत्र छ, तर त्यो ऐन नआइसकेको हुनाले हाम्रो चाहिँ काम गर्न पाएका छैनौँ। त्यसको पनि काम प्रदेश लोक सेवाले गर्दछ। र मान्य प्रदेश प्रमुखज्यू, मान्य मन्त्रीज्यूहरू र हामीलाई सुरुमा प्रदेश लोकसेवा स्थापना गर्न सहजीकरण माननीय पूर्व मुख्यमन्त्री डोरमणि पौडेलज्यू, विपक्षी दलका नेता श्री जनक थपलाज्यू लगायत सम्पूर्ण व्यक्तित्वहरूप्रति, प्रदेश लोक सेवा आयोगप्रति, प्रदेशको सुशासन कायम गर्ने सन्दर्भमा असाध्यै लोकसेवाको मानित सिद्धान्त अनुसार निष्पक्ष भएर काम गरिरहेको निवेदन गर्दै यसमा शङ्का नगरिदिनु हुन अनुरोध गर्दै, यद्यपि बेला बखतमा हाम्रो इन्टरेक्सन धेरै नहुने भएको हुनाले हामीलाई असली स्थिति परेको स्थिति छ। बेला बखतमा शङ्का पनि हुने स्थिति पनि यस्तो आइरहेको स्थिति पनि हामी सुन्छौँ। त्यो सुन्दाखेरि हामीलाई असाध्यै नमिठो लाग्दछ। र के निवेदन गर्न चाहन्छु भन्दाखेरि यहाँ बागमती प्रदेश लोक सेवा आयोगमा अहिले पछिल्लो समय मात्र नभए त यहाँ सब पास हुने त को थियो त भन्दाखेरि कर्णाली प्रदेश 1 नम्बर, सुदूरपश्चिम प्रदेश 2 नम्बर, मध्य प्रदेश 3 नम्बरमा क्यान्डिडेटहरू पास गर्थे र बागमती प्रदेश चाहिँ 5औं नम्बरमा आउँथ्यो। त्यस्तो स्थिति थियो भने यो वर्षको सिफारिसमा चाहिँ अलिकति बागमती प्रदेशको सङ्ख्या चाहिँ बढेको स्थिति चाहिँ छ। हुनसक्छ बागमती प्रदेशका उम्मेदवारहरू विदेशतिर जाने हिसाबबाट एप्टिच्युड टेस्ट फरक परेको होला, हुनसक्छ, त्यस्तो स्थिति पनि थियो। यदि हामीले तलमाथि परेको भए कर्णालीले किन गर्नु पर्थ्यो होला, बागमती प्रदेशले गर्थ्यो होला भन्ने जस्तो लाग्छ। माननीय मन्त्रीज्यूहरूले पनि हाम्रो कतिपय कुनै कुनै मन्त्रीले बुझ्नु नहोला जस्तो लाग्छ, तर पनि के अरे धेरै मान्छेहरूले बुझ्नुभएको छ। उहाँहरूले त तपाईँहरूको सिस्टम त छँदैछ फेरि भन्नुहुन्छ। त्यसकारण यसरी सहयोग प्राप्त भएको हिसाबबाट हामी सफल भएका छौँ यी थोरै कर्मचारी लिएर। यद्यपि हामीले आत्मालोचना गर्नुपर्छ, कमसेकम 5-6 महिनाभित्र सिफारिस गर्न पायो भने राम्रो हुन्थ्यो भन्ने छ। अब चाहिँ ONM survey भइसकेको हुनाले प्रदेश लोकसेवाको पनि कर्मचारी पदपूर्ति अलिक सहज धेरै भइसकेपछि हामी अत्यन्त छिटो छिटो हिसाबबाट हामी गर्न सक्छौँ र प्रदेश सरकारको सुशासन कायम गर्ने कुरामा हामी राइट ह्यान्ड हो, बिल्कुल लेफ्ट ह्यान्ड राइट ह्यान्डै हो हामी भन्ने हिसाबबाट पनि राख्दै सम्पूर्ण कर्मचारी साथीहरूले पनि सहयोग गर्ने, जुन सहयोग गर्नुभएको छ उहाँहरू पनि धन्यवाद गर्दै माननीय प्रदेश प्रमुखज्यू, माननीय मन्त्रीज्यूहरूसँग आभार व्यक्त गर्न चाहन्छु। र मलाई माननीय मुख्यमन्त्रीज्यूले उहाँ आउन नसक्ने हुनुभएको हुनाले माननीय रामकृष्ण चित्रकार मन्त्रीज्यूलाई उहाँको तर्फबाट पनि केही कुरा बोल्ने अनुरोध गर्नुभएको छ भन्ने मैले बुझेको छु। त्यो कुरा राख्दै मेरो भनाइ, प्रदेश लोक सेवा आयोग बागमती प्रदेशले राम्रो काम गर्न सक्ने अभिष्टता शुभ आशीर्वाद यहाँलेबाट प्राप्त होस् भन्ने बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
अध्यक्षज्यूले धेरै प्रगति विवरणहरू यहाँ प्रस्तुत गर्नुभयो। यो कुरा सुनिरहँदाखेरि साँच्चै नै अब स्थानीय तह बलियो हुँदै आइरहेको छ। जुन मानस पटलमा कर्मचारी र जनप्रतिनिधि बीचमा हेर्ने दृष्टिकोण छ, त्यो दृष्टिकोणलाई सेवाको रूपमा हामीले परिवर्तन गर्न सक्यौँ भने साँच्चै नै हामीले बनाएको संविधानले सार्थक पाउँछ भन्ने कुरा पनि मैले विश्वास लिएको छु। अध्यक्षज्यूले भन्नुभयो, हेटौँडाको कुरामा पनि गर्नुभयो, यो सबैजनालाई जग जाहेर भएको कुरा हो। अहिले हामीले सुधार गरिसकेका थियौँ। हामीले स्थानीय तहले, स्थानीय सरकारले हामीले के सोच्यौँ भने, म उपप्रमुख पनि थिएँ, जबसम्म कर्मचारीलाई हामीले सेवा र सुविधामा उहाँहरूलाई खुसी बनाउन सक्दैन र उहाँहरूलाई आत्मविश्वास बढाउन सक्दैनौँ, हामी सफल हुन सक्दैनौँ भन्ने एउटा हामीलाई धारणा हामीलाई मनमा आयो, सोच्यौँ र हामीले त्यो गऱ्यौँ। तर हामीले आयोग बसिसकेपछि हामीले त्यसलाई सुधार गरेका छौँ। हामीले मात्रै होइन, धेरै स्थानीय तहहरूले कुन अवस्थामा कसरी जाने भन्ने अल्मलिरहेको अवस्थामा पनि आयोग गठन गरेर त्यसलाई निराकरण हुँदै गएको मैले महसुस गरेको छु। मलाई अहिले थोरै कुराहरू भन्न मन लाग्यो। यो सभामा मैले शुभकामना मात्रै दिन्छु भनेको थिएँ, किनभने जति पनि यहाँहरू अहिले हामी छौँ, यो एउटा प्रदेश हाँक्ने व्यक्तित्वहरू नै यहाँ उपस्थित हुनुभएको छ। हामी माझमा मैले यो विदेशी भ्रमणमा जाँदाखेरि एउटा अनुभव, मैले तितो अनुभव गरेँ। के थियो भने कार्यक्रम थियो, रामकुमारीजीको भाषण पनि उहाँले सुन्नुभएको थियो, एउटा ठुलो बहस पनि भयो। त्यतिखेर मलाई शुभकामना गरिदिन आइदिनु दिदी भनेर भने। उहाँले एउटा भाइहरूले के भन्यो भने, तपाईँले त्यहाँनिर खालि शुभकामना मात्रै दिइदिनुहोस् दिदी दसैँको, तपाईँ बोल्न पाइँदैन अरू भने, किन जाने त्यसो भयो भनेर भने। हामीले के गरेनौँ, हामी जनप्रतिनिधिले के गरेनौँ, कोभिड महामारी आउँदा हामीले गरेनौँ कि आज कति चाहिँ बाटाहरू बनाउने अवस्थामा पुगिरहेछौँ, कति समस्याहरू छौँ, यो सबै झेल्दै झेल्दै हामीहरू काम गरिरहेछौँ। यो अवस्थामा गर्दाखेरि तपाईँहरू अझै हामीसँग हामीप्रति कुन दृष्टिकोणले हेर्नुहुन्छ, नेताहरूलाई कसरी गाली गर्नुहुन्छ भन्दाखेरि उहाँहरूले तपाईँहरूलाई भनिहाल्ने दिदी, कर्मचारीहरूले तपाईँहरूलाई गर्न दिएन भन्दाखेरि मैले एउटै मात्रै जवाफ उहाँलाई दिएको थियो, तपाईँहरूले कमाएको रेमिट्यान्समा आज दसैँको दिन कुखुरा बजारबाट किनेर लगिरहेछ, दुध बजारबाट किनिरहेछ, साग चाहिँ बजारबाट किनेर घर भित्राइरहेछ। हामीले त्यो घर घर जाने बाटो बनाइरहेछौँ, त्यो घर घर जानेमा पानी पुर्याइरहेछौँ, त्यो बिजुली पुर्याइरहेछौँ। त्यहाँनिर चाहिँ कसरी चाहिँ उहाँहरूलाई सेवा सुविधा दिने भनेर अझ हेटौँडाले त 10,000 लिटर खानेपानी फ्री गरिरहेछौँ। के कुरामा चाहिँ तपाईँहरूलाई हामीले कम्ती गरिरहेछौँ, तर त्यो सबै बाटोमा चाहिँ आज बजारबाट जाँदैछ। त्यो बजारबाट आउनु भनेको चाहिँ हाम्रो चाहिँ मित्र राष्ट्रहरूबाट आएको चिजहरू चाहिँ घर घरमा पुर्याइरहेछ। हामी के कमजोरी गरौँ भन्दा उहाँहरूको एउटा सवाल थियो, तपाईँहरू गर्नु खोज्नुहुन्छ, कर्मचारीले गर्न दिँदैन तपाईँहरूलाई भने। मैले त्यहाँनिर एउटा भने, खबरदार तपाईँले त्यो भन्न पाउँदैन। आज देश कर्मचारीहरूले नीति विधि बनाउँदा उहाँको संलग्नता छ, उहाँहरूले आज यहाँसम्म हामी नहुँदा यहाँसम्म देश टिका छ भने तपाईँले यो भन्नु पाउँछ भन्दाखेरि तपाईँ कति दिन कर्मचारीले छेक्नुहुन्छ भन्ने कुरा गर्नुभयो। मैले यो भनिरहँदा मैले के भन्यो भने, जब तपाईँहरू कर्मचारीहरू कमजोरी हुन्छन् भने हामी कमजोरी हुन्छौँ, हामी कमजोरी भयो भने कर्मचारी कमजोरी हुन्छ र हामी दुवै पक्ष चाहिँ एउटा सिक्काको पाटा हो। हामीलाई एकअर्काले आपस के अरे आक्षेप लाउँछ भने त्यो अवस्थामा चाहिँ हामी दुवैजना कमजोर हुन्छौँ र राष्ट्र कमजोर हुन्छ भन्ने कुराहरू मैले त्यतिखेर भन्दाखेरि दिदीले आज हामीलाई साँच्ची नै नबुझेको कुरा तपाईँले भन्नुभयो भनिन्छ। मैले यो कुरा मैले यहाँनिर भनिरहँदाखेरि जसरी हामीले स्थानीय तह बलियो बनाउँछौँ भनेर हामी लागिरहेछौँ, आदरणीय विशिष्ट व्यक्तित्वहरू, हामी बागमती प्रदेश अझ हामी अब्बलै हुनुपर्छ भन्ने कुरा हो। हामी राजधानी चाहिँ सङ्घको राजधानी र अझ विशिष्ट व्यक्तित्वहरू, धेरै नलेज भएको व्यक्तित्वहरू हुने हाम्रो राजधानी हो। कसरी यसलाई हामीले अगाडि बढाउने भन्ने कुरा हाम्रो चुनौती छ। त्यो मात्रै चुनौती होइन, हामीसँग विश्वास कायम गरेर लैजाने कुराको ठुलो चुनौती छ। आजको दावा भनेको तपाईँ हामी माथि छ, नेता राजनीति गर्ने व्यक्तिलाई मात्र होइन, जनप्रतिनिधिलाई मात्र होइन, कर्मचारी साथीहरूलाई त्यत्तिकै दावा छ। त्यस कारणले मैले जहिले पनि भन्ने गरेको छु, होला हामीबाट पनि जनप्रतिनिधिबाट हामी थोरै समयमा आएका हुन्छौँ, थोरै समयमा धेरै कुराहरू गर्छौँ भनेर आएका हुन्छौँ। धेरै कुराहरूलाई हामीले मिलाउनु पर्छ, धेरै कुराहरूलाई हामीले सम्बोधन गर्नुपर्छ। संविधानले दिएको कुराहरूलाई, स्थानीय सरकारले चाहिँ ऐनले दिएको कुरालाई हामीले कार्यान्वयन गर्नुपर्छ। तर वास्तवमा जनताले सेवा पाउने भनेको चाहिँ चाहना भनेको धेरै कुरा होइन। आउने बित्तिकै उनीहरूले चाहिँ एउटा चिठी दिएको कुरालाई उसले चाहिँ रेस्पोन्स गरोस् भन्ने कुरा हो। केही कुरा चाहिँदैन। मैले कहिलेकाहीँ हेर्छु, आज हामी 3 दिन भइसक्यो आएको, मेरो साहब चाहिँ तपाईँ कर्मचारीले गर्दैन भन्दाखेरि मलाई कति खिन लाग्छ। अनि बोलाएर ल्यायो किन भन्दाखेरि केही पनि होइन, चिया खान गएको थियो मात्रै भनिदिँदाखेरि, किन अस्ति भन्दाखेरि केही पनि थिएन, गर्ने भनेको त्यसै भयो भन्ने कुराले गर्दाखेरि आज तपाईँ हामी माथि ठुलो चुनौती छ होला। मलाई म त उपप्रमुख पनि भएँ, तपाईँहरू माझमा अहिलेसम्म छु, अझ यहाँ आयोगको अध्यक्षज्यू सदस्यज्यूहरू पनि यहाँ हुनुहुन्छ, देखिरहनु भएको छ। हामीले हेटौँडा मात्रै होइन, म अझ नगरपालिका सङ्घको पनि भएको हुनाले हामी यही कुराहरू गर्छौँ। आज हामी एकअर्कामा दोषारोपण होइन, एकअर्काले कसरी बलियो गरेर बनाएर लैजाने स्थानीय तहलाई भन्ने कुरा जरुरी छ। एउटा कुरा कुरामा पनि भन्यो, उपप्रमुखै थिएँ, अब त 4 वर्ष भइसक्यो, जाने बेला भइसक्यो, कति ठाउँ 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 कराएर हिँड्छ यो उपमेयर भनेर भन्थ्यो। मेयर भएर आयो त्यो सार्थक भयो। अब 5 वर्ष 1-1.5 वर्ष गइसक्यो, अब चाहिँ 1.5 वर्ष छ, घाँटी के अरे घाँटी र खुट्टी उसको जाने उपमेयर भएर आउँदा यो यस्तो कुराहरू गर्दाखेरि के भन्दा होला मजा त आउँछ भन्दाखेरि मैले कर्मचारी साथीहरूलाई पनि यही भन्छु, हामीले जहाँ जाँदा पनि यो भन्छ, किनभने एकअर्कालाई हामीले सम्मान गरेनौँ भने भोलिपल्ट अब तेस्रो व्यक्तिले हामीलाई सम्मान गर्न सक्छ। त्यो कारणले हामीले जति पनि आयोगहरू छन्, हामी जहाँ जहाँ छौँ, जे जे हामीले काम गर्ने छ, हामीले अबको सेवा प्रदाय भनेको अनुशासित र मर्यादित बनाउनु पर्छ, पारदर्शिता बनाउनु पर्छ। त्यो कुरामा हामी लागिरहेछौँ। त्यो कुरालाई नीतिगत हामीले निर्णय गरेको कुरालाई कानुनी रूपमा तपाईँहरूले गरेर लैजाने कुरा हो। यो कुरालाई जिम्मेवारी बनाउने र सेवा दिने कुरामा चाहिँ हामीले छिटो छरितो गर्ने कुरामा चाहिँ विधि बनाएर हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा मैले देखेको छु। र यो सन्दर्भमा आयोगले अहिले एकदमै निष्पक्ष ढङ्गबाट पनि काम गरेको पाइरहेको छु। धेरै कुराहरू अहिले हामीले 4 जना 9 तहको माग गऱ्यौँ, छिटै उहाँले पठाउनु भयो। अहिले हामीले प्राविधिकहरू मागिरहेछौँ। हामी यहीँनिर भइरहँदाखेरि अब पूर्व मुख्यमन्त्रीज्यू हाम्रो आदरणीय पहिले पनि दुईचोटि चाहिँ मेयर हुनुभएको, उहाँको पनि सिकाइलाई पनि हामीले अवलम्बन गर्दै 75 जना कर्मचारी त्यहाँ जुन चाहिँ तोक लाएर अस्थायी गरेर राखेको थियो, त्यो पनि हामी आइसकेपछि होइन यो विधिबाट जानुपर्छ भनेर हामीले त्यसपछि उहाँहरूलाई चाहिँ बिदा दिएर तपाईँहरू आउनुहोस्, लोकसेवाबाट आउनुहोस्, हामी माग गर्छौँ भनेर हामीले अहिले सबै मागेको छौँ, सबै पदहरू पनि मागेका छौँ। त्यो कारणले जति पनि अहिले हामीले जहाँ जहाँ जाँदाखेरि पनि कति कुराहरू स्थानीय तहलाई पनि थाहा हुँदैन। पुरानो साथीहरू बिदा हुनु, नयाँ आउनुभएको छ, ए लोकसेवा माग्नुपर्छ हामीले प्रदेशमा भन्ने कुरा पनि अध्यक्षज्यूहरूले प्रमुखज्यूहरूले भनिरहनु भएको हुन्छ। किनभने त्यो भएको भएर कति चाहिँ स्थानीय तहहरूमा चाहिँ प्रमुख प्रशासकीय अधिकृतज्यूहरू नपुगेको निमित्तलाई काम गर्ने कुराहरू पनि छ। त्यो कुराहरूलाई पनि बलियो तरिकाले चाहिँ प्रदेशले ध्यान दिनुपर्छ भन्ने कुराहरू मैले पनि भन्न चाहेँ। र अर्को कुरा, हामी जहाँ बसे पनि हामीले सेवा दिने ठाउँ हो, सेवा दिने ठाउँहरूलाई ठाउँका व्यक्तिहरूलाई चाहिँ विशेष गरी कर्मचारी साथीहरूलाई हामीले कसरी चाहिँ तल्लो तहको कर्मचारीहरूलाई हामी कहाँ सानो सानो काम गरौँ, हामी हेटौँडाको हेरौँ चाहिँ कार्यालय सहयोगीहरूदेखि लिएर त्यो सफा गर्ने कर्मचारीहरूलाई व्यवस्थापन गर्ने कुरामा पनि अलिकति नियम खुकुलो बनाइदिनु भयो भने उहाँहरूले मसँग नगरपालिकामा चाहिँ सरले नै पहिला चाहिँ राखिदिनु भएको कर्मचारी आजसम्म पनि करारमा 20-22 वर्षसम्म बस्नेहरू पनि छन्। अनुहार हेरे माया लाग्छ, उहाँहरूलाई कसरी हामीले व्यवस्थापन गर्ने, ड्राइभरहरू 15-16 वर्षदेखि त्यहाँनिर छ, उहाँहरूलाई कसरी व्यवस्थापन गर्ने, कार्यालय सहयोगीहरू छन् कसरी निस्केर जहाँ पनि एकल महिलाहरू हुन्छन्, गरिब हुन्छन्, तल्लो तह भन्ने बित्तिकै गरिब हुन्छन्, धुलो बढार्ने, फोहोर सोर्ने, नाली सोर्नेहरू हुन्छन्, उनीहरूको विषयमा हामीले कसरी व्यवस्था गर्ने। हुन त हामीले अब त्यस्तो राख्नु हुँदैन भन्ने कुरा हो, तर सम्भावना कति हुन्छ, उहाँहरूको विषयमा पनि प्रदेश आयोगले चाहिँ कसरी हो त्यसलाई लैजानुपर्छ र प्रदेश सरकारले उहाँलाई नियमन गर्ने पाटोमा पनि नीति बन्नुपर्छ भन्ने कुरा हो मैले चाहिँ अहिले देखेको। र अब स्थानीय तह बलियो भयो भने र कर्मचारी साथीहरूले अब चाहिँ अपनत्व लिइदिनु भयो भने र त्यसलाई चाहिँ जिम्मेवारी बढाउनका लागि पनि कुनै तपाईँहरूको चाहिँ प्रश्नमा चाहिँ राखिदिनु भयो भने चाहिँ साँच्ची नै उहाँहरू तल गइदिनु भयो भने सजिलो पनि हुन्छ जस्तो लाग्यो। म कहाँ हामी कहाँ हेटौँडा कहाँ आउने लर्को लाएर कर्मचारी हुन्छन्। जस्तै आज हाम्रो स्वास्थ्य मन्त्रीज्यूले राम्रो काम गर्नुभयो जस्तो लाग्छ मलाई। यति हामी कहाँ चाहिँ दरबन्दी बिना स्वास्थ्य कर्मचारीहरू हुनुहुन्थ्यो। अब जहाँ भन्न नसक्ने बच्चा बोकेर आएको थियो, रुवाबासी थियो। 3 चोटि उहाँहरूले चाहिँ हामीलाई वारेन्ट दिएर पठाएपछि हामी सबै स्वास्थ्य कर्मचारी फेरि ठाउँ ठाउँमा पठायौँ। ठाउँ ठाउँमा पठाएपछि होला हामीलाई असजिलो भयो, हामीले ओएनएम पास गरेर अब हामीलाई चाहिने हामी माग्दैछौँ चाहिँ लोकसेवासँग भनेपछि उहाँहरू जुन जुन ठाउँमा जानुभयो सेवा पाए, त्यो भएको भएर पहुँचको आधारमा पनि जाने बाटोहरू पनि बन्द हुँदो रहेछ। आयोगले अलिकता त्यो गर्दाखेरि अरू स्थानीय तहलाई चाहिँ गाह्रो हुने कुराहरूमा पनि त्यसलाई ध्यान दियोस्। अनि अर्को कुरा मलाई यहाँ भन्नै मन लाग्यो, मुख्यमन्त्रीज्यूसँग त मैले भनेको पनि थिएँ, आज प्रदेश प्रमुखज्यू हुनुहुन्छ, जस्तै 8-9 तहको कर्मचारी आउनुभयो, हामीले माग गऱ्यौँ, हेटौँडाले माग गऱ्यौँ, 9 तह उहाँहरू बडा भएर आउनुभयो। आएको दिन हाजिरी नहुँदै उहाँ जानलाई पनि तयारी हुनुभयो। त्यतिखेर मलाई कस्तो लाग्यो भने मेरो नगरपालिकामा मात्रै होइन, हरेक नगरपालिकामा आवश्यकताले माग गर्छ, उहाँको पदपूर्ति भयो। तर त्यतिखेर चाहिँ मलाई ठुलो चाहिँ के अरे नरमाइलो अनुभूति भयो, किनभने पहुँच पुर्याउँदाखेरि त चाहिँ ठुलै चाहिँ आत्मग्लानि पनि हुँदैछ अरू कर्मचारीहरूले पनि। अनि अर्को फेरि 3 जना आउनु भएको थियो, उहाँहरूले पनि अरू फेरि लाइन लागेर चाहिँ जान्छु भन्नुभयो, फलानालाई चाहिँ पठाउनु भयो, मेरो साहब हामी पनि गाह्रो छ भन्नुभयो। त्यतिखेर मलाई कति धर्म सङ्कट पऱ्यो होला। त्यस कारणले कति पठाइसकेपछि कति समय काम गर्ने होइन, हामीले पावर पनि कति लगाउने भन्ने कुरा पनि आउँदो रहेछ, नैतिकताको आधारमा पनि आउँदो रहेछ। कर्मचारी साथीहरूले पनि होला आज प्रधानमन्त्री होला, भोलि म यहाँ मेयर होला होइन, मेरो पनि नजिकका होला, अरूको पनि होला। यो हुँदाखेरि चाहिँ कर्मचारी साथीहरूको कोही नभएको कर्मचारी साथीहरूले के गर्छन् भन्ने कुरा पनि प्रश्न आयो। र नैतिकताको आधारमा पनि आफूभन्दा चाहिँ माथिल्लो तहले भन्ने नेताले भनेको नमान्दाखेरि पनि त्यो कस्तो त्यो भनौँ न, अब कसरी उसले मनोबलले काम गर्ला भन्ने कुरा पनि हुन आउँदो रहेछ। त्यस कारणले धेरै कुराहरू छ हामीले अझ पनि सुधार गर्नुपर्ने, तपाईँ हामीले बुझेका पनि छौँ। यो कुराहरूलाई बुझेर हामीले छलफल गरेर चाहिँ हामीले अगाडि बढ्न सक्यो भने लोकसेवाले पनि वार्षिक अहिले उहाँहरूले भन्नुभयो हामी धेरै सार्वजनिक हुँदैन है हुँदैन भनेर भन्नुहुन्छ। सार्वजनिक हुँदा के बिग्रिन्छ भने हामी त म त यो अहिले लगभग 6-6.5 वर्ष भयो, म जति सार्वजनिक कति होला, म जति सार्वजनिक कति होला। तर आज सहजकर्ता एउटा लिँदाखेरि पनि खबरदार एक कहीँबाट उम्कियो भने गणक धरी लिँदाखेरि मैले होइन मेरो कसैले पनि जनप्रतिनिधिले नेताले भने त्यो कुरा चाहिँ मैले थाहा पाएँ भने ठिक हुनेछ भनेर हामी पारदर्शी गऱ्यौँ। आज भाइ बहिनीहरू जहाँबाट आएर काम गरिरहेछ, मेरै नगरका आएर काम गरिरहेछ, त्यो अनुभूति हो नि। त्यस कारण लोकसेवा आयोगले चाहिँ प्रमुखहरूलाई, स्थानीय तहको प्रमुखहरूलाई चाहिँ उपप्रमुखहरूलाई बोलाएर प्रमुख प्रशासकले ल है त यसो गर्नु पाइँदैन, अब तपाईँले यो अनुसार चाहिँ माग गर्नुहोस् हामीलाई मात्रै भनिदिँदाखेरि पनि चाहिँ जानकारी पाउँथ्यो होला। किनभने हामीहरू चाहिँ यस्तो हुँदो रहेछ हेर्नु, बिहान उठेदेखि बेलुका नसुतिने, सुत्दाखेरि मोबाइल अफ गर्नु पाइँदैन। त्यो आज यहाँ यो गर्छु भनेर सोचेर कहाँ यो हुँदै हुँदैन, अब आउँदा आउँदै अर्को कुराहरूमा समस्या गर्छ। त्यो कारण काहीँ न काहीँ अल्झिरहँदाखेरि समयले कोल्टी पल्टिरहेको हुन्छ। त्यस कारण हामीले जहाँ बसेर पनि सत्य रूपमा काम गऱ्यौँ भने, सकारात्मक रूपमा काम गऱ्यौँ भने हामी सफल पनि हुन्छौँ। त्यही कारणले यो कुराहरूमा पनि अलिकता मैले ध्यान आकर्षण गर्न चाहेँ। र सबै स्थानीय तहहरूमा अहिले कर्मचारी कहाँ कहाँ के के भन्ने कुरा तपाईँहरूले अझ मैले भन्दा कर्मचारी बिचमा चाहिँ यहाँनिर सबै सचिव सहसचिव लेभलकोहरू हुनुहुन्छ, उहाँ तपाईँहरूले बुझिरहनु भएको छ। हामी तल्लो लेभलमा हामी बलियो बनाउन लागौँ, चाहिँ एउटा उहाँहरूलाई कर्मचारी साथीहरूलाई जिम्मेवारी बनाउन लागौँ र जिम्मेवारी बनाउँदाखेरि कहाँ कहाँ के के लेख्नुपर्ने हो कुराहरू चाहिँ गरौँ। बरु हामीसँग हामी पनि त्यो कुरालाई जनप्रतिनिधिहरूलाई पनि प्रदेश प्रमुखज्यू हुनुहुन्छ, मन्त्रीज्यूहरू हुनुहुन्छ, यो अब चाहिँ यो बाटो यसरी जाने हो, यो कुरा चाहिँ गरौँ भन्ने कुराले गरेर जाँदा ठुलो बिग्रिने अवस्था छैन। तर हामी चाहिँ गएनौँ, एक अर्काले सम्बन्धमा चाहिँ गएनौँ भने अवश्य नै बिग्रिन्छ। हामीलाई हेर्ने बाटाहरू धेरै छन्। नेतालाई जति गाली गर्छ कर्मचारीलाई त्यत्तिकै गाली गरेछ। कहिलेकाहीँ त यो कस्तो चाहिँ ठाउँमा हात हाले जस्तो लाग्छ, तपाईँहरूलाई पनि लाग्छ होला। कर्मचारी साथीहरूसँग कहिले काहीँ मेरो पनि भाइ भतिजाहरू हुन्छ, दिदी ओहो बरु यो सबै छोडेर जागिर खाएर बरु विदेशै परदेशै पस्छौँ जस्तो पनि उहाँहरूले भन्नुहुन्छ। तपाईँहरूको दुःख पनि हामीले बुझेका छौँ, हाम्रो दुःखले पनि तपाईँहरूले बुझेका छौँ। तर तपाईँ हामी कुनै हालतमा उम्किने ठाउँ चाहिँ छैन। यो मुलुक बनाउनुको लागि तपाईँ हामी नै हो। एकजनाले के भन्यो भने यो फलाना चाहिँ प्रधानमन्त्रीले देश बिगाऱ्यो देश बिगाऱ्यो भनेर भने। म अहिले यहाँनिर मैले नभन्नु भनेको आज मलाई भन्नु मन लाग्यो। कुनै सचिवज्यू चाहिँ रिटायर हुनुहुँदै थियो, हामी सँगै थियौँ, मन्त्रीज्यू पनि हुनुहुन्थ्यो, यो मुलुक बन्दैन भनेर उहाँले भन्नुभयो। यसरी बस्दा मैले उहाँलाई भने के बिगारेर जानुभयो त सचिवज्यू रिटायर हुने बेला मुलुक बन्दैन भनेर के बिगारेर जानुभयो भनेर मैले प्रश्न गरेँ। 3 दिन उहाँहरूसँग डिस्कस गर्दा तपाईँले भनेको सही हो, के बिग्रिरहेको छ यो देशमा? यो देशमा मैले पनि प्रमुख प्रशासकज्यूहरू फर्केर जाँदा के बिगारेर जानुभयो त्यो चाहिँ भन्नै म अर्को आउँदा मिलाउँछु भनेर भन्छु। होइन, अर्को अब आउँदाखेरि के मिलाएर जाने, बिग्रिएको कुराहरू त भनिदिनु पऱ्यो नि, हामी मिलाउँछौँ नि, हामी बस्नेहरू मिलाउँछौँ नि, यो बिग्रेको कुराहरू मिलाउनु पर्यो। हामीसँग युवा पुस्ता हेर्नु, तपाईँहरूले लाग्नु होला यो मकवानपुर क्याम्पसमा हामी पढ्दाखेरि चाहिँ हजारौँ, 5,000 6,000, अहिले पूर्व मुख्यमन्त्री अध्यक्ष हुनुहुन्थ्यो, हामी त्यत्रो चाहिँ दसौँ हजारौँ पढेको विद्यार्थी, आज ब्याचलर पढ्नेमा 3जना विद्यार्थी छ। हामीले खोलेको स्कुलमा अब को पढ्छ, कलेजमा को पढ्छन्? आज विश्वविद्यालय बनाउने भनिरहेको छ प्रदेशले। मैले त्यहाँ भने को पढ्न आउँछन् कुनै, सबैजना उता गइसक्यो, हामीसँग वितृष्णा छ। आज चाहिँ नर्सिङ कलेजहरू सबै बन्द छ, के के कारणले बन्द भयो। आज भारतमा गएर सबैजना पढिरहेछन्, त्यो त हामीसँग जोडेको छ नि त। +2 पास भइसकेपछि मेरो साहब एउटा नर्स पढ्नले इन्डिया पठाउनु पर्छ भने कति खर्च भयो होला, त्यो अवस्था छ। त्यो कसै कहिले मिलाउने, कहिले मिलाउने, त्यो मिलाउने त कसले, हामीले मिलाउने कि नमिलाउने? मैले यो प्रश्न, हामी नै सचिव सहसचिव मेयर उपमेयर सरकार हामी भनेर हिँडेका छौँ, गाडी चढेर हिँडेका छौँ हामी, होइन? सेवा सुविधाको प्रोटोकलको कुरा गरेको छ, यहाँ पाएन भने हामीले 19 नम्बर झाँते अझ यो पनि किन राखेको होला, हामीलाई त राख्नै पर्थेन, हामी जसरी त फुटो मात्रै बस्ने हो, हामीलाई राख्नु पर्दैन। मेयरलाई 19 तह राखेको छ, त्यो पनि केही छैन, त्यो के पनि छैन प्रोटोकलको कुरा होइन। तर काम गर्ने कुरामा चाहिँ के हो, काम गर्ने कुरामा चाहिँ हामी मिल्ने कि नमिल्ने कुरा हो। यो कुराहरू अहिले हाम्रो चुनौतीको लागि छ। के के कुरामा बिग्रिरहेछ, कहाँ कहाँ बिग्रिरहेछ। प्रदेश लोकसेवाले नर्सिङ पढ्ने व्यवस्था कहिले बनाउने हो? यहाँनिर चाहिँ विश्वविद्यालयको कुरा गरिरहँदा प्रदेश सरकारले होइन, अब आज त्यत्रो चाहिँ विद्यार्थीहरू गइरहेछन्। स्वास्थ्यको कुराहरू गर्दा आज चाहिँ डाक्टरहरू चाहिँ भाग्नु पर्ने अवस्थाहरू आइरहेछ, उहाँहरूलाई चाहिँ हामीले सिफ्ट गर्न सकिरहेको छैन, उहाँहरूलाई हामीले गर्न सकिरहेको छैन। उहाँहरूको कसरी उहाँहरूको चाहिँ आर्थिक रूपमा उहाँहरूलाई हामीले सुरक्षित गर्ने भन्ने कुराहरू पाएको छ। त्यो कारणले गर्दाखेरि मैले यस्तो मौका पनि अन्त पाउँदैन होला जस्तो लाग्छ कि देश हाँक्ने, यो बागमती प्रदेश हाँक्ने अनुहारहरू चाहिँ सबै भेला भए बेला मलाई भन्नु, मलाई कहाँ गएर भन्नु जस्तो लाग्छ। यो कुराहरू सर्वसाधारणसँग गएर बस्यो भने उनीहरू पनि झन् हामीसँग वितृष्णा हुन्छन्। त्यो कारणले ठुलो चुनौती सँगसँगै हामीलाई अवसर पनि छ। हामीले बिग्रिएको कुराहरूलाई नटबोल्टु लगाउँदै गर्नुपर्ने कुरा छ, सेवा प्रदायको कुराहरू छ, हामीले मात्रै चाहेर पनि हुँदैन रहेछ। कति कुराहरू मलाई यो 5 वर्ष 6 6.5 वर्षको अनुभवले पहिले त्यो पोलेर आगो जलेर चाहिँ बस्या हुन्छन्, आज त मेरो साथ आगो जले जस्तो जले, बरु 3 दिन बिदामा बसिदिन्छ, के गर्नु, नजलेर सेलाएर आउँदा त 3 दिन कटिसकेको हुन्छ, त्यसो गर्दा गर्दा महिना कटिसकेको हुन्छ। यो कारण यो जल्ने र जलाउने कुरामा हामी कहाँनिर जलिरहेछौँ, के जलिरहेछौँ, कहाँनिर बिग्रिरहेछौँ भन्ने कुरामा पनि हामी दुवैतर्फ बस्नु जरुरी छ। यो सन्दर्भमा पनि आयोगले यो मलम लगाउँदै एकदमै जिम्मेवारी बनाउँदै कर्मचारी साथीहरूलाई पोइन्टमा पनि कहीँनिर के हो त साँच्चै नै देशभक्त नैतिकता के हो, सेवा के हो भन्ने कुरा हो, के हो त नि सेवाको कुराहरू भन्ने कुरा पनि एउटा जिम्मेवारी पोइन्टमा चाहिँ राखिदिनु पायो भने प्रश्न पनि दुर्गममा जाँदाखेरि 2 वर्ष नहुँदा फुर्लुकै सोर सोरमा आउने कुराहरू हुन त फेरि भन्नुलाई तिमीहरू ल्याउँछ तपाईँहरू ल्याउनुहुन्छ भन्ने कुराहरू, यो कुराहरूलाई पनि दुवैजनालाई दुवैतर्फको लागि चाहिँ आत्मीयता कायम गर्दा यो मुलुकलाई एकचोटि काम गर्ने बेलामा चाहिँ समय हामीलाई पाएको छ। हेर्नु, यति इतिहास जोड्ने बेला पाएको छ, हामीले यो बनाउने बेला समय पाएको छ। ठुलो हाम्रो भरोसा आशाले हामीले परिवर्तन ल्याएको छौँ। यो परिवर्तनमा तपाईँ हाम्रो भूमिका जरुरी छ। त्यस कारणले कसैले पनि कर्मचारी बिना हामी चलाउनै सक्दैनौँ, पुरा हामी बिना तपाईँले चलाउन सक्नुहुन्छ, चलाए पनि आउनुभएको हो। तर दुवैतर्फ मिल्दाखेरि अझ मुलुक अगाडि बढाउन सक्छ भन्ने कुरा तपाईँ हामीले नै प्रमाणित गरेको हो। यो सन्दर्भमा आयोगले प्रदेश सरकारले जुन भूमिका निर्वाह गरिरहेछ, म त अझ पनि भन्छु, अझ पनि प्रदेश सरकार एक्टिभ हुनुपर्छ, आयोग एक्टिभ हुनुपर्छ। नियमन गर्नु पाटोमा तपाईँहरू पुरा हामीलाई ल्याउनुहोस्, जनप्रतिनिधिलाई सरकारले ल्याउन मिल्यो, जनप्रतिनिधिहरूलाई चाहिँ कर्मचारी साथीहरूलाई आयोगले ल्याउने हो कि कताबाट चाहिँ कर्मचारी तर्फबाट ल्याउने, एक ठाउँमा ल्याएर चाहिँ अझ पनि छलफल गरेर अझै कसरी जाने सेवा बाटोमा भन्ने कुराको जरुरी छ। यसमा प्रदेश आयोगले भूमिका त एकदमै उहाँहरूको प्रतिवेदनमा काम गराइले पनि हामीले अनुभूति गरिरहेछौँ। अझ पनि यसलाई राम्रो होस्, पारदर्शिता होस्, सबै युवाहरूले चाहिँ अनुभूति गर्न सकोस्। अहिले विश्वासै लोकसेवा आयोगमा हो, आयोग चाहिँ सबभन्दा लोकसेवा आयोग चाहिँ सबभन्दा भरपर्दो हो भन्ने कुरा छ। यसलाई अझै चुचुरोसम्म पुग्ने चाहिँ मेरो शुभकामना दिन्छु। हामी पनि त्यही आशा गर्छौँ, काहीँ न काहीँ त एउटा चाहिँ टिक्नुपर्छ, अडिनुपर्छ, सरकार टिक्नुपर्छ, अडिनुपर्छ भन्ने कुरा हो। त्यस कारणले हामी सरकार छौँ भन्ने अनुभूति दिलाउनुपर्छ, हामी छौँ भन्ने कुरा अनुभूति दिलाउनुपर्छ भन्ने कुरा हो। यस सन्दर्भमा मैले धेरै कुराहरू पनि भने। मैले चौथो वार्षिक सभाको शुभकामना दिँदै मेरो मन्तव्य टुङ्ग्याउँछु। हस्, धन्यवाद।
मन्तव्य व्यक्त गर्ने क्रममा बागमती प्रदेशका प्रथम माननीय मुख्यमन्त्री र प्रदेश लोक सेवा आयोग गठन गर्ने सिफारिस समितिका अध्यक्ष श्रीमान डोरमणि पौडेलजीलाई म हार्दिक अनुरोध गर्दछु।
विवरणले प्रश्न पारिसकेको छ। र मलाई के लाग्छ भने लोकसेवा आयोगको स्थापनापछि इमिडिएट उसले काम गर्न सक्ने अवस्था थिएन। हामीले नै त्यो सुविधा दिन सकेका थिएनौँ, हामीसँग जनशक्ति पनि थिएन, अरू विविध कारणले भौतिक पूर्वाधारहरूदेखि लिएर धेरै कुराको अभाव थियो। अब वर्षौँसम्म त जम्मा 6 जना कर्मचारी लिएर लोकसेवा चलेको थियो भन्ने कुरा मलाई थाहा छ। अब त्यो 6-7 जना कर्मचारी लिएर यति ठुलो काम गर्ने कुरा सहज थिएन, धेरै महत्त्व गाह्रो थियो, अप्ठ्यारो थियो। र त्यो अवस्थामा पनि यो टिमले अलिकति पनि हरेस नखाइकन होइन, बडो उत्साहजनक ढङ्गबाट कामलाई अगाडि बढाउनु भयो र यो तहसम्म नआउनुभयो। म उहाँहरूलाई हार्दिक शुभकामना र बधाई पनि दिन चाहन्छु। र अहिले लोकसेवा आयोग नै एउटा यस्तो आयोग हो जसले सुशासनको प्रत्याभूति दिन सक्छ। आज देशभरि सुशासनका कुरा उठिरहेको सन्दर्भमा लोकसेवा आयोगप्रति मान्छेको जुन विश्वास छ, जुन विश्वास आर्जन गर्न सकेको छ, त्यो नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ। अब अलिकति भनिहालौँ, लोकसेवा आयोग अहिलेसम्म निष्पक्ष छ, स्वच्छ छ, होइन, इमान्दार छ, योग्यताका आधारमा उसले सिफारिस गर्छ, यी सबै कुरा हामीले बुझेका छौँ। र तर पनि लोकसेवा आयोगबाट फर्किने मान्छे के भन्छन् भने लिखित त पास गरियो, मौखिकमा फ्याँकिदियो। मौखिकमा म फेल भएँ भन्दैन उसले, मौखिकमा फ्याँकिदियो है। यो सबैका मुखबाट, सानादेखि ठुला मान्छेसम्मको मुखबाट आउने कुराहरू यो। र त्यसैले के बुझाउन जरुरी पर्यो भने लोकसेवा आयोगको सिस्टम, लोकसेवा आयोगको पद्धति, लोकसेवा आयोगको परीक्षाको विधि, होइन, पास र फेलका यसका मार्किङहरू, त्यसका मतलब मापदण्डहरूका बारेमा अलिकति प्रश्न पार्न जरुरी छ। किनभने मान्छे लोकसेवा आयोग नै हो, मैले अघि भने लोकसेवा आयोग नै अहिलेसम्म थितिलाई चाहिँ नि कायम राखेर बसेको। मेरो कार्यकालमा उहाँले नियुक्ति लिनुभएको हो। मैले चाहेको भए सम्भवतः उहाँलाई धेरै प्रेसर पनि गर्थेँ होला, तर सोध्नु भयो भने एउटा फोन, एक कल फोन मैले कसैको विषयमा कुरा गरेको छैन, होइन, म गर्दा पनि गर्दिनँ, किनभने हामी सुशासनका कुरा गर्ने मान्छेले त्यस्ता खालका कामहरू हामी आफैले गर्न थाल्यौँ भने त्यहाँ फेरि सुशासन हुँदैन, होइन, त्यो अप्ठ्यारो पार्ने कुरा पनि हुँदैन। साँच्चै नै एउटा निष्पक्ष ढङ्गबाट सञ्चालन गर्न दिनुपर्छ भन्ने मान्यतामा हामी छौँ र हामी सबैले त्यो कुरा बुझ्न जरुरी छ। अब लोकसेवा आयोगले मैले भने धेरै काम गरिसक्थ्यो होला, त्यति बेलाको आवश्यकता पुरा गर्न सकेन भने डिमान्डहरू भएन। अहिले हाम्रो मेयर साहबले भन्नुभयो त्यहाँ समस्या पनि छ के, माग गर्ने पनि एउटा समस्या छ। समस्या के छ भने मैले नियुक्ति गरेका कर्मचारीहरू त्यहाँ थुप्रै छन्। लोकसेवामा मैले माग गर्ने बित्तिकै लोकसेवाबाट मान्छे पठाएपछि ती विस्थापित हुन्छन्, ती जान्छन्, होइन। मैले आफूले नियुक्ति गरेका कर्मचारीहरू इमिडिएट चाहिँ लोकसेवाबाट फेरि विस्थापित गर्ने कुरामा अब मेरो मनले मानेन होला, त्यहाँ अब मेरो त्यहाँ चाहिँ केही स्वार्थ रह्यो, त्यो कारणले पनि कतिपय ठाउँ माग भएन। र अर्को अहिले उहाँले जे भन्नुभयो नि, र समस्या चाहिँ के हो भने हामी 6 महिना वर्ष दिन लगाएर बल्ल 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 सिफारिस गर्छौँ नगरपालिकामा, होइन। अब त मान्छे आयो भन्छौँ, भोलिपल्ट त्यो मान्छे सरुवा हुन खोज्छ। अनि त्यसको अर्थ के भयो त? त्यो नै सबैभन्दा अहिले सङ्कट र समस्याको विषय हो। हाम्रो आवश्यकताले हामी मान्छे माग्छौँ, लोकसेवाले वर्षौँ लगाएर प्रक्रिया सारा पुरा गरेर सिफारिस गरेर पठाउँछ, तर आएको भोलिपल्टदेखि फेरि म अन्त सौरा हुन्छु भन्यो भने त त्यो नगरपालिकाले त्यो सरकारले त केही पनि पाएन। हो, यस्ता टेक्निकल केही समस्याहरू छन् र यो समस्याहरूको बारेमा केही निर्णय चाहिँ गर्नुपर्छ, केही चाहिँ नि कसरी त्यसलाई राख्ने भन्ने कुराको चाहिँ नि एउटा ठोस नीति चाहिँ नि बन्नुपर्छ भन्ने मलाई लाग्छ। र अब मैले धेरै कुरा गर्दिनँ। सरकार निजामती सेवा ऐन, सङ्घीय सरकारले निजामती सेवा ऐन बनाएन, सङ्घीय त्यो नबनाउँदाखेरि हामीलाई यहाँ निजामती सेवा ऐन बनाउन समस्या पर्यो, तर पनि आँट गरेर निजामती सेवा ऐन भन्यो। अब निजामती सेवा ऐन पनि कस्तो रह्यो भनेदेखि अब प्रदेश निजामती सेवा ऐन र सङ्घीय निजामती सेवा ऐनका बिचमा केही कन्ट्राडिक्सन, केही विभेद, मतलब केही चाहिँ बाजियो भने स्वतः खारिज हुने भनेको छ। उसले ऐन बनाएको छैन, होइन, उसले ऐन नबनाइकन अब हाम्रो ऐन कहाँ बाजिने कहाँ नबाजिने भन्ने त कुरा पनि भएन। त्यसले गर्दा एउटा ठुलो समस्या छ। तर पनि त्यो समस्याको चुनौतीकोलाई चाहिँ बेहोर्दै ऐन चाहिँ सरकारले ऐन बनाएको छ।
र नियमावली बनेको छैन भनेर भन्ने हुन्छ। नियमावली नबनाउन्जेल फेरि पनि त्यसलाई चाहिँ नि एक्टिभली अगाडि बढाउन सकिँदैन, त्यो बुझेकै कुरा हो। त्यसले फेरि अर्को समस्याहरू क्रिएट गर्छ र त्यसले गर्दाखेरि यी सबै समस्याको बिचमा, धेरै समस्याका बिचमा यो लोकसेवा आयोगको गठन हुँदाखेरिदेखिको आजका मितिसम्म उसले मतलब जुन ढङ्गले काम गर्न पाउनु पर्ने हो, गर्नुपर्ने हो, त्यो काम गर्न नसकेको अवस्था छ, हामीले बुझेका छौँ। यति हुँदाहुँदै पनि उहाँले काम गर्नुभएको छ। समस्या धेरै छन्, अघि मिनाजीले भन्नुभयो, समस्याका बिचबाट हामी अगाडि बढ्ने हो भने समस्या नभइकन समाधानको बाटो पनि खुल्दैन। त्यसैले समस्या त आउँछ नि, हामी समस्यासँग जुझ्न नै आएको हो। तपाईँ कर्मचारी भन्नुहोस्, यो चाहिँ नि जनप्रतिनिधि भन्नुहोस्, सबै के का लागि आएको भने समस्यासँग जुझ्न। काम गर्ने क्रममा धेरै समस्या आउँछन्, ती सबै समस्यासँग जुधेर मात्रै हामीले सफलता पाउन सक्ने हो। र यो काममा लोकसेवा आयोग मलाई लाग्छ अब सायद उहाँहरूको कार्यकाल पनि अब सकिन सकिने लागेको छ, फेरि अरू कोही आउनु होला। र उहाँले मलाई लाग्छ यो लोकसेवा आयोगका अध्यक्षज्यू लगायतका टिमले जुन ढङ्गले काम गरेको छ, यसलाई फलो गर्ने र यसलाई अझ बढी व्यवस्थित र सुशासनयुक्त, सुशासनमुक्त होइन सुशासनयुक्त लोकसेवा आयोग भन्ने कुराको जुन एउटा सन्देश अहिले गइरहेको छ, त्यो सन्देशलाई कायम गर्ने गरी अगाडि बढ्नुहुनेछ भन्ने विश्वासका साथ यो आजको यो कार्यक्रममा मतलब पूर्ण चाहिँ सफलताको शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, बोलाउनु भएकोमा फेरि पनि धन्यवाद।
आयोगको यो चौथो वर्ष पुरा गरेर पाँचौं वर्षमा प्रवेश गरिएको घडीमा म आयोगका सम्पूर्ण मान्य सदस्यहरू र कर्मचारी साथीहरू र प्रदेश लोकसेवा आयोगका परिवारहरूलाई शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु। तपाईहरुले यो 4 वर्ष ज्यादै कष्टपूर्ण यात्रामा तपाईहरु रहनुभयो, तर पनि तपाईहरुको अहिले प्रतिवेदन सुनि बाची हेर्दाखेरि इन्फर्मेसन यसो सही छ कि छैन मलाई थाहा छैन, तर मैले यसो बुझेअनुसार 1700 कर्मचारी तपाईहरुले सिफारिस गर्नुभएको रहेछ। अब तपाईँ 935 जना सिफारिस गर्दै हुनुहुँदो रहेछ। वर्षको हिसाबले, 4 वर्षको हिसाबले यो ज्यादै कम हो, तर पनि प्रारम्भिक अवस्थामा गठन भएको संस्था सो खाली रित्तो हातै थियो, ऐन नियम कानुनहरू थिएनन्, तर पनि यो गर्नुभएछ। तपाईँलाई धेरै धेरै धन्यवाद छ, आभार व्यक्त गर्न चाहन्छु। यो प्रदेशको एउटा मान्य प्रतिपक्षी दलको एउटा नेताको हिसाबले र यहाँको एउटा सिभिल एउटा नागरिकको हिसाबले म धन्यवाद दिन चाहन्छु। अब यहाँ धेरै कुरा भनिरहनु पर्दैन। हामी कहाँ छौँ, हामी कसरी हाम्रा ढङ्ग रङ्गहरू कसरी अगाडि बढेका छौँ, यो हामी सबैलाई थाहा छ। हामीले नेपालमा धेरै उपलब्धिहरू पनि गरेका छौँ। निराशाका कुराहरू त्यति गर्नु जरुरी छैन, गर्नु हुँदैन। हामी अत्यन्तै जिम्मेवारी तहमा बसेका व्यक्तित्वहरू छौँ। बढी अहिले देशमा नकारात्मक कुराहरू बढी हुने, जिम्मेवार तहबाट नकारात्मक कुरा हुने, आफैमा ऊ सन्तुष्टि नहुने, यो आज रोग छ। ऊ आफै क्लियर छैन, म यो देशको जिम्मेवारी नागरिक हुँ, म यो देशको जिम्मेवारी कर्मचारी हुँ, यो देशको म जिम्मेवारी पोलिटिसियन हुँ भन्ने कुरा बिर्सेर जताततै लथालिङ्ग भएको मात्रै कुरा देख्दा हामी निराशाको एउटा खाल्डोमा पुग्न सक्छौँ। विश्वका विभिन्न घटनाक्रमहरूले यो बताएका छन्। त्यसैले म आएका सम्पूर्ण मान्यज्यूहरूलाई you will be happy, हामी ह्याप्पी हुनुपर्छ। सुन्दर मनस्थितिबाट, दिमागबाट हामीले आफूलाई सोच्नुपर्छ भन्ने मलाई लाग्छ। तपाईँको केही प्रगतिका केही गुनासाहरू पनि मैले सुने अध्यक्षज्यूबाट। यो बेलामा नकारात्मक कुरा नगरौँ भन्ने पनि मलाई लाग्छ। आज जन्मदिन हो यो संस्थाको। अब तपाईँ आफै असन्तुष्ट हुनुहुँदो रहेछ अनि तपाईँले सन्तुष्टिपूर्ण ढङ्गले काम कसरी गर्ने? अब सरकार यति निरेर चाहिँ तलबै बढाउँदो रहेछ। यो हाम्रो सरकारको यही भएर नै बिग्रिरहेछ। फेरि प्रतिपक्ष मन्त्रीज्यूहरू हुनुहुन्छ यहाँ, उहाँहरूले पठाएको कर्मचारीहरूको तलब वर्षपछि नेपाल सरकारले बढाएपछि बढ्ने, तर उहाँहरू किन नबढ्ने? म एउटा विपक्षी दलको नेताको हिसाबले तुरन्त उहाँहरूको तलब बढाउनु पर्दछ र त्यो एउटा स्किल नियम ऐन कानुन परिवर्तन गर्नुपर्दछ। सरकार के हेरेर बस्यो? आफ्नो आयोगको महत्त्वपूर्ण माइन्ड ट्रान्सफर गर्ने बागमती प्रदेशको लोकसेवा आयोग भनेको सरकारलाई माइन्ड दिने संस्था हो। त्यस्तो औजार हो, त्यो औजारले नै राष्ट्र निर्माण गर्दछ। तर ती औजार दिने ठाउँ नै खियाल आएको छ, असन्तुष्ट छ भने सरकारको मोमेन्ट कस्तो रहेछ भन्ने कुरा यहीँबाट देखिन्छ। भनेपछि बागमती प्रदेश सरकार फेरि प्रतिपक्षी दलको हिसाबले भन्यो भन्नु होला, त्यसो होइन। अब मन्त्रीहरू नै यहाँ बस्नुहुन्न भन्ने धेरै गुनासो छ। सचिवहरू त मन्त्री नभए सचिव बस्ने कुरै भएन। जनताका काम कसरी डेलिभरी हुने? अब यसमा म यो चिजमा चाहिँ लोकसेवा आयोग केही पनि पर्दैन क्यारे, होइन? माइनस प्लस कहीँ गर्नु पर्दैन। अब एउटा मेकानिजम थप्नु पनि पर्छ जस्तो लाग्छ। कर्मचारी तपाईँ सेलेक्सनमा पठाउनुहुन्छ, ती कर्मचारीहरू सही डिरेक्सनमा छन् कि छैनन् भन्ने कुरा पनि उनी विङ्स राख्नुपर्छ क्या लोकसेवामा ऐन बनाएर। अघि तपाईँले भन्नु गएको, तपाईँले सेलेक्सन गरेर पठाउनुहुन्छ, मेयर साहबले भन्नु भने गएकै दिन ट्रान्सफर हुन खोज्छ, अनि कस्तो कर्मचारी पठाउला तपाईँले? भनेपछि त काहीँ न काहीँ we did mistake, काहीँ काहीँ हाम्रो त्रुटि छ। यो त्रुटिका कुराहरूलाई हामीले सच्याउनुपर्छ। म यो यहाँहरूको बिचमा राख्न चाहन्छु। जे होस्, बागमती प्रदेशले फर्स्ट संस्थापक हाम्रो मुख्यमन्त्रीजी हुँदा म पनि राजनीतिक सल्लाहकार थिएँ। त्यो वास्तवमा चाँडै नै गरेको हो, अझ ढिलो भएछ। यो सिङ्गो यो सङ्घीय लोकतान्त्रिक समाजमा सिस्टममा वास्तवमा लोकसेवा आयोग नि एउटा ज्यादै महत्त्वपूर्ण अरू अङ्ग जस्तै होइन कि यो अलि महत्त्वपूर्ण रहेछ भन्ने मलाई लाग्छ। हाम्रो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र अलि बलियो हुन कर्मचारीको सेटअप चाँडै भएको जस्तो लाग्छ। धेरै देशहरूमा सङ्घीय सिस्टम फेल हुनुमा कर्मचारीहरूको सेटलमेन्ट ढिलो भएर त्यहाँ हुन नसकेर भएको छ। तर हाम्रो देशमा धेरै गुनासा छन् सङ्घीय सरकारका कर्मचारीका सन्दर्भमा, प्रदेशका सन्दर्भमा। तर हामीले जेसुकै भए पनि मिहिनेत बस कर्मचारीको सेटलमेन्ट चाहिँ राम्रै गर्दै गएका हौँ भन्ने मलाई लाग्छ। यसमा हामीलाई प्राउड नै हुनुपर्छ भन्ने लाग्छ। सम्पूर्ण सचिव साथीहरू पनि, कर्मचारी साथीहरू पनि यो तपाईँहरूले गर्नु निकै गाह्रो काम थियो नि त। प्रदेशमा आउनै नमान्ने नयाँ सिस्टम के हो के हो, अझै पनि सचिवहरूको यसो गऱ्यो भने अब नयाँ नयाँ कुरा सरकारले ल्यायो भने, मन्त्रीले ल्यायो भने यसो हेर्नुहुन्छ सचिवजीहरू कति महिना बाँकी छ, 8 महिना छ, कलम नछोप्ने, किनभने अब बढुवाको कुरा छ। राष्ट्र सेवा गर्छु म, सही काम गर्छु भन्ने भन्दा पनि अब भोलि कतै बढुवा फुत्किन्छ कि माथि प्रमोसन हुँदैछ सचिवमा, मुख्य सचिवसँग हुनुहुन्छ। त्यसकारण जनताका महत्त्वपूर्ण काममा कर्मचारीहरूले कलम चोप्ने कुरा नेपालको विकासको एउटा अवरोधको एउटा चिज हो भन्ने मलाई लाग्छ। यो चिजमा हाम्रो माइन्ड सेटअपलाई चेन्ज गर्नुपर्छ। त्यो सेटअप के हो त भनेदेखि ऐन कानुनमा विभिन्न शब्दलाई खेलाएर जानु हुँदैन कि पोजिटिभनेसले कन्ट्री बिल्डअपका लागि, सोसाइटीका बिल्डअपका लागि, जनताको सेवाका लागि अलिक सरलीकरण हुनुपर्दछ। तर विभिन्न ठाउँमा गुनासो छ, गुनासो सुनिन्छ, सचिवले कलम घुमाइदिएर काम गर्न दिएन भन्ने धेरै गुनासो छ। कतिपय अननोन पनि होला त्यो कुराहरू। तर चिजमा चाहिँ हामी सबै राष्ट्र सेवकहरू, पोलिटिसियन पनि राष्ट्र सेवक हो, तपाईँहरू कर्मचारी साथीहरू पनि हो। तर मूलत सरकार सफल बनाउने कुरा चाहिँ सचिवहरूको कर्मचारीको हातमा हुने भएको हुनाले तपाईँहरू सबै, हामी सबै इमान्दार भएर अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ। अन्तमा दसैँ तिहार सबैले राम्रोसँग मनाइयो होला, छठ पनि मनाइयो होला। यसो हेर्दाखेरि सबै साथीहरूको अनुहार चाहिँ मलिन छ, किन हो मलिन छ? बढी थकाइ लागेको छ चाडपर्व भनेपछि ठ्याक्कै धेरै तयार बिदा पनि भयो, रङमङ पनि भयो होला, तर अब यो अवसरमा अब प्रदेश सरकारका बजेटका कार्यान्वयनका सन्दर्भमा छिटोभन्दा छिटो कामलाई कार्यान्वयन गर्ने तहमा हामी सबै फोर्स लागौँ। अब बागमती प्रदेश सफल हुनका लागि हामी सबैको हात छ। यसमा चाँडोभन्दा चाँडो काममा अगाडि बढौँ। अब बाँकी समय सरकार पनि अलिकति गतिलो ढङ्गले अगाडि बढोस्, हाम्रो शुभेच्छा छ। सधैँ निदाएको छ, कता हो, संसद पनि छैन। संसद बल्ल 2-4 दिन खोल्छ, त्यसपछि नै भागिहाल्छ सरकार। त्यहाँ सरकार जहाँ व्यापक छलफल हुनुपर्ने, नीति निर्माण गर्नुपर्ने त्यो थलोमा अब शून्य छ। म विपक्षी दलको हिसाबले मन्त्रीज्यूहरू यहाँ हुनुहुन्छ, यहाँहरूले मुख्यमन्त्रीज्यूलाई सञ्चार पुर्याइदिनु होला। प्रदेश प्रमुख पनि यहाँ हुनुहुन्छ। जनताको महत्त्वपूर्ण थलो, जनताले छानेर पठाएका प्रतिनिधिहरू नीति नियम बनाउने ठाउँमा हुनुपर्दछ, छलफल हुनुपर्दछ। त्यसबाट भागेर गयौँ भने हामी सबै असफल हुन सक्छौँ। यसमा अलिकति सबैको ध्यान जानु जरुरी छ। मैले यो अनुरोध गर्न चाहेँ। र अर्को कुरा, सुरेशमान सर अध्यक्षज्यू, निराश हुनु पर्दैन। यो सबभन्दा पहिलोचोटि काम गर्ने संस्था स्थापना हुँदाखेरि काम गर्ने पदाधिकारी पनि हिस्टोरिकल। तपाईँले, मैले अघि पनि भने तपाईँसँग, तपाईँले सचिव हुनुभयो, विभिन्न के के बिर्सिसक्नुभयो। अब यहाँ नभइदिएको भए तपाईँ विदेशमा बच्चा बच्चीहरू हेर्न जानुहुन्थ्यो कि साहित्यकार हुने कथा निबन्ध लेख्नुहुन्थ्यो, किताब पुस्तिका लेख्नुहुन्थ्यो, होइन भने तपाईँ धेरै रोगले ग्रसित भइसक्नुहुन्थ्यो। त यहाँ आउनुभयो, नयाँ एनर्जेटिक भएको छ, तपाईँले यो संस्थालाई अगाडि बढाउनु भएको छ। तर छोड्ने चाहिँ कुरा के हो भने संस्थामा many man comes many man goes but I go forever. मान्छे आउँछन् जान्छन्, त्यो कुरा। तपाईँले यहाँ के छोड्नुभयो? बागमती प्रदेशमा सिस्टम के छोड्नुभयो? सरले छोडेको सिस्टम अरूले ब्रेक नगर्नु। यो प्रदेश बागमती प्रदेशको लोक सेवा आयोगका यस्ता रिमार्केबल कुरा छन्, कहिले पनि हामीले यसलाई ब्रेक गर्नु हुँदैन भन्ने कुरा यहाँले राख्न सक्नुहोस्। बाँकी दिनहरूमा सबैलाई यही शुभकामना दिँदै मेरा आफ्ना केही शब्दहरू अन्त गर्न चाहन्छु र बोलाइदिनु।
एउटा गौरवपूर्ण रूपमा प्रदेश लोक सेवा आयोगले पनि त्यो अनुरूपको काम गरिरहनु भएको छ भन्ने प्रदेश सरकारको विश्वास छ। खास गरेर।
सहकारी तथा सकारात्मक काम चौथो वर्षमा आयोजित यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका लोकसेवा आयोगका माननीय अध्यक्ष, बागमती प्रदेशका पूर्व मुख्यमन्त्री तथा उहाँलाई म योभन्दा पनि अझ के भनेर सम्बोधन गर्न चाहन्छु भने patron of the metropolitan concept, साथै प्रदेशका मन्त्रीज्यूहरू, प्रदेश सभासदज्यूहरू, विभिन्न मन्त्रालयका सचिवज्यूहरू, सुरक्षा तथा प्रशासनिक क्षेत्रका मौसम बहुत राम्रो छ, न जाडो छ न गर्मी छ, वातावरण सुरम्य छ, अर्थात् मौसमको यो संक्रमण काल अत्यन्त प्रिय छ। राजनीतिमा र प्रशासनिक क्षेत्रमा संक्रमण राम्रो मानिँदैन। अझ के भनिन्छ भने prolonging transition invites instability and that very instability begets the anarchism. तन्किरहेको संक्रमणले अस्थिरतालाई निम्त्याउँछ र त्यो अस्थिरताले अराजकता जन्माउँछ भन्ने गरिन्छ। समाजमा कता कता, मिडियामा कता कता केही उच्छृङ्खलताहरू र अराजकताहरू विकसित भइराखेको अवस्था हामीले सुन्दै आइरहेका छौँ। जे होस्, शुभ्र, स्निग्ध र स्वच्छ हिउँको टोपीमा ढाँटिएको गौरीशङ्कर हिमालको काखमा अवस्थित यो बागमती प्रदेशको राजधानी हेटौडाको प्राङ्गणमा आयोजित यस कार्यक्रममा उपस्थित हाम्रो समाजका क्रिम अफ our society भन्न रुचाउँला म हरूलाई अभिवादन गर्ने अवसर लोकसेवा आयोगले उपलब्ध गराएकोमा म लोकसेवा आयोगप्रति आभार व्यक्त गर्न चाहन्छु। लोकसेवा आयोगको ऐतिहासिक पृष्ठभूमितिर फर्केर हेर्ने हो भने हाम्रा देशका पुराना संस्थाहरूमध्येको एउटा महत्त्वपूर्ण संस्था हो लोकसेवा आयोग। यसको स्थापना विक्रम सम्वत होइन, इस्वी सम्वत 1951तिर भएको देखिन्छ। यसले सरकारी कार्यालयहरूमा काम गर्ने उत्कृष्ट व्यक्तिहरूको समुचित छनौट गर्न आवश्यक कार्य गर्ने उद्देश्यले स्थापना भएको थियो। अहिलेसम्म पनि त्यो चिजलाई यसले पुरा गरिरहेको छ। यो एउटा खुसीको विषय हो, प्रशंसा गर्ने विषय हो। आफ्नो स्थापना कालदेखि आजसम्म पनि नेपाली जनताको मन जित्न लोकसेवा आयोग सफल छ र उद्देश्य प्राप्तिका लागि क्रियाशील छ र दत्तचित्त छ। सवाल रह्यो काम गर्ने सवालमा सन्तुष्टि र असन्तुष्टिको। के भनिन्छ भने एउटा रमाइलो प्रोभर्ब छ, not only human being but even God has an insatiable soul. मान्छे मात्रै होइन, ईश्वरसँग पनि एउटा अतृप्त आत्मा हुन्छ अरे। त्यसले गर्दा ऊ पनि कहिल्यै सन्तुष्ट हुँदैन अरे। सन्तुष्टि असन्तुष्टिको सवालमा मैले हास्यरस भन्ने एउटा कविता संस्कृतमा पढिरहेको थिएँ। त्यसमा के भनेको थियो भनेदेखि शिवजी पनि आफैमा कहिल्यै सन्तुष्ट रहेनन् अरे। आफ्नो वाहन मोटो गोरु, श्रीमतीको वाहन बलियो बाघ, छोराको वाहन मयूर र अर्को कान्छा छोराको वाहन मुसो। त्यो मोटो साँडे देख्ने बित्तिकै बाघको जिब्रामा राल आउने अनि मुसो देख्ने बित्तिकै मयूरको जिब्रामा राल आउने भएकाले उनीहरूको त्यो द्वन्द्व, उनीहरूको झगडा मिलाउन नसकेर हैरान एकातिर भने अर्कातिर निधारमा आगो बल्ने आँखो, टाउकामा चन्द्रमा अनि जटाबाट गङ्गा बहने भएकाले आगो अलि ठुलो भयो भने चन्द्रमा डढ्ने डर, गङ्गा यतातिर फर्क्यो भने आगो निभ्ने डर, कहिल्यै आफैमा उनी सन्तुष्ट रहेनन् अरे। त्यसैले गर्दा लुजा त जेसकै होस् आत्महत्या गर्छु भनेर हलाहल खाएको अरे। अब कुरा गरौँ विष्णुको। विष्णु त्यो चिसो पानी माथि, चिसो सर्पमाथि सुत्नुपर्ने, जहिले सुकै पनि किचकिच, गङ्गा र लक्ष्मीको बीचमा, र थप आरोप के लगाउने भने सरस्वतीसँग पनि तेरो सम्बन्ध राम्रो छैन भनेर भन्ने। दिक्क भएर एक दिन वन विचरण गर्न गएको धनुको ताँदोमा अलिकति सखर दलेर सुतेछन्। मुसो त्यो गुलियो देखेपछि आएर ताँदो काट्न थाल्यो, त्यो झड्किँदाखेरि विष्णुको गर्दन गायब। त्यस पछाडि एउटा घोडाको टाउको ल्याएर विष्णुको गर्दनमा जोडेर हैहय नाम दियो र एउटा हैहय वंश, राजपूतहरूको हैहय वंश सुरु भयो। त्यसो भएकाले सन्तुष्ट चाहिँ को रहेछ त, हैन? संसारको संहारक निर्माता प्रतिपालकहरूको यो हविगत छ भने तपाईँ हामीले सन्तुष्टि कहाँबाट खोजेर लिएर आउने? तर एउटा कुरा हामीले सधैँ बुझ्न के पर्छ भने हरेक समस्याहरूभित्र एउटा समाधान रहेको हुन्छ। त्यसलाई के लाउनु पर्छ? समाधानहरू छन्। सवाल रह्यो कर्मचारीहरूको अवस्थाको बारेमा। यहाँ केही कुराहरू हामीले मनन गर्न बहुत जरुरी छ। म जहिलेसुकै पनि तपाईहरूको बीचमा के साझा गरिराखेको छु, गर्दै आएको छु भने कर्मचारीहरू जो प्रदेशमा आउँछन्, they come with exhausted mentality, weary legs and disparate attitude. रितिएको मानसिकता, थाकेका खुट्टाहरू र एकदमै खिन्न भएको चेतना लिएर, त्यो एटिच्युड लिएर आउने गरेका छन्। त्यसमा समस्या उनीहरूको होइन, त्यसमा समस्या नीति निर्माताको हो। नीति निर्माताहरूले के कुरा बुझ्न बहुत जरुरी छ भने यो देशको भूगोललाई कति भागमा बाँड्ने। फर इक्जाम्पल, उच्च पहाडी क्षेत्र वा हिमाली क्षेत्र भनौँ, पहाडी क्षेत्र भनौँ, तराई क्षेत्र भनौँ र उपत्यका। यो चार क्याटेगोरिकल्ली चार भागमा हामीले विभाजन गर्ने र एउटा कर्मचारीले त्यो आफूलाई तोकेको क्षेत्रमा 2, 3 या 4 कति वर्ष काम गर्नै पर्ने, सरुवा नहुने, विशेष परिस्थितिभन्दा बाहेकको अवस्थामा सरुवा नहुने। र बढुवाको सन्दर्भमा लोकसेवा आयोगको जुन हात हुन्छ, सरुवाको सन्दर्भमा पनि लोकसेवा आयोगको सहमतिको व्यवस्था गर्ने हो भने यो भागादौडी, सरुवाको भागादौडी अन्त हुन्छ भन्ने मलाई लाग्छ। हामीले यो गर्न सकिराखेका छैनौँ। अब कति व्यवहारिक हुन्छ कि हुँदैन यो मलाई थाहा छैन। अब लोकसेवा आयोगको कोर्समा मलाई लाग्छ मोरल एजुकेसन राखेर त हुँदैन होला, हैन, त्योभन्दा अगाडि नै यसको काम भइसकेको हुनुपर्छ। तर लोकसेवा आयोगले के कुरा बुझ्नुपर्छ, तपाईँ हामीले के कुरा बुझ्नुपर्छ भने समाजमा विकृति विसङ्गतिहरू समाजको विकास क्रमसँगै आएका हुन्, यो अहिले एकैचोटि आएको होइन, हो कि होइन भन्ने सवालमा हामी हाम्रा पौराणिक ग्रन्थहरूप्रति फर्किएर हेरौँ। त्यहाँ के भनिन्छ, एउटा अजामिल भन्ने बाहुनको सवालमा तुलनात्मक रूपमा बाहुन बढी सचेत हुन्छ भन्ने मानिन्छ र तर त्यति हुँदाहुँदै पनि त्यही बाहुनको सवालमा त्यहाँ के भनिएको छ भने चोरी जारी जुवा र मांस मदिरा काटमारमा तत्पर साह्रै क्रूरमती अजामिल थिए पापिष्ट जन्मैभर। रहेछन् त त्यतिखेर पनि, प्राग ऐतिहासिक कुरा होला यो। बुद्धको समयमा तपाईँ आउनुहुन्छ भने बुद्धका सबै टिचिङहरूले के गर्छन् भने कुकर्म नगर, अपराध नगर, चोरी नगर जस्ता टिचिङहरू नै सार्वजनिक भएका छन् बुद्धका। त बुद्धको समयमा पनि रहेछ नि कुकर्म त, त्यसैले त भने होला, नभए पागल त थिएनन् होला उनी, नभएका कुराहरूलाई बनाई बनाई भन्नुपर्ने जरुरी थिएन होला बुद्धलाई। त्यसो भएकाले समाजको विकास क्रमसँगै विकृति विसङ्गतिहरू आएका छन्। त्यो विकृतिको अहिलेको पराकाष्ठा भनेको करप्सन भएको छ। लोकसेवा आयोगले करप्सन नगर्ने कर्मचारी उत्पादन गर्न उसँग कुनै मेसिन छ भन्ने मलाई लाग्दैन। त्यसो भएकाले उत्पादित कर्मचारीहरू आफै सचेत हुने गर्न उचित होला। मलाई लाग्छ कर्मचारीहरू सबै मेन्टल्ली करप्ट छन् भन्ने हामीले यदि ठान्छौँ भने यो हाम्रो भ्रम हो। असल मान्छेहरू पनि त्यहीँ छन्, खराब पनि एकाध हुन सक्छन्। तर कहिले कहिले समस्या के हुन्छ भने एउटा कुहेको आलुको कारणले गर्दा सिँगै बोराको हुने खतरा रहन्छ, एउटा मरेको माछाका कारणले सिँगै पोखरी प्रभावित हुने सम्भावना रहन्छ। यी सम्भावनाहरूलाई हामीले मध्यनजर गर्नुपर्ने हुन्छ र त्यसलाई कसरी नियन्त्रण गर्ने भन्ने सवालमा पनि सोच्नुपर्ने हुन्छ हाम्रो समाजले। लोकसेवा आयोगसँग आफ्नै खालको सिलेबस होला, त्यो सिलेबसमा थप्नुपर्ने चिजहरू अरू के के हुन सक्छन्, एउटा त्यो छ, तपाईँहरूले सोच्नुहुन्छ यो सवालमा। दोस्रो कुरो भनेको म यहाँ लोकसेवा आयोगसँग सम्बन्धित रहेका अथवा कर्मचारीहरू जो भोलि प्रमोसनको लागि अथवा आज त्यो कर्मचारी नभइसकेका पनि कतिपय साथीहरू हुनुहुन्छ होला, भोलि लोकसेवा दिनका लागि तयारी गर्दै गर्नुभएका, म उहाँहरूलाई चाहिँ लोकसेवा आयोगको यस कार्यक्रम मार्फत केही सुझाव दिन चाहन्छु। सबभन्दा पहिलो कुरा भनेको यो लोकसेवा आयोग तयारी गर्नेका लागि मात्रै होइन, सम्पूर्ण विद्यार्थीहरूका लागि त्यो मात्रै होइन, केही चिज थप जान्नु र पढ्नुपर्ने छ भने त्यो मेरै लागि पनि र तपाईँहरू सबैका लागि आवश्यक पर्छ भन्ने मलाई लाग्छ। त्यो हो एउटा त पढ्ने स्थान, पढ्ने ठाउँ कस्तो हुनुपर्छ, के सुविधा हुन्छ, हो हल्ला र क्ल्यानर एन्ड भोसिफरेन्सले हामीलाई के कति दुःख दिन्छ अथवा डिस्टर्ब गर्छ भन्ने कुरालाई दृष्टिगत गर्दै एउटा त चाहियो पढ्ने स्थान, उचित पढ्ने स्थान। दोस्रो, कति बजेदेखि कति बजेसम्म पढ्ने, कति समय पढ्ने, किनभने मान्छे हो, पढेको पढे पढेको पढे पढेको पढे गर्न सक्दैन र बिचमा रेस्ट चाहिएला अथवा त्योभन्दा पनि पढ्ने समय कुन समय उचित हो, बिहान उचित हो कि बेलुका उचित हो कि कुन समय पढ्दा आफूलाई बढी सहज हुन्छ र त्यसको बढी राम्ररी एसेसमेन्ट गर्न सकिन्छ भन्ने सवालमा सोच्नु पर्ला जस्तो लाग्छ मलाई। अर्को, पढिसकेको समयमा एकछिन पढिसकेपछि एक घन्टा पढेपछि 10-15 मिनटको ब्रेक लिने, यताउतिका कुरा गर्ने, यो ब्रेक व्यवस्थापन गर्यो भने ठिक होला। त्यस पछाडि यो ब्रेकको समयमा चाहिँ मैले के पढेँ, मैले के बुझेँ, मैले पढेको चिजमा अरू के थप्नुपर्ने अथवा यो आफैमा पर्याप्त छ जस्ता चिजहरूको एसेसमेन्ट गर्ने बानी हामीले बसाल्यौँ भने हाम्रो पढाइ, हामी सबैको पढाइ उपयोगितामूलक हुन्छ भन्ने मलाई लाग्छ। त्यस पछाडि हरेक पढ्ने मान्छेले, हरेक काम गर्ने मान्छेले जो अत्यन्त व्यस्त छ उनीहरूले एउटा कुनै पनि समय साउन्ड स्लिपिङ त गर्नै पर्छ, राम्रोसँग सुत्नुपर्छ। यदि निद्रा लाग्दैन भने एउटा उपाय छ, मैले इन्कार्नेसन अफ अ ला भन्ने शीर्षकमा इन्डिया टुडेको कभर पृष्ठमा आएको थियो, त्यहाँ पढिरहेछु। कमसेकम पनि निदाउन सकिएन भने एक घन्टा, कमसेकम एक घन्टा शवासनमा लमतन्न परेर सुत्यो भने शरीरमा जम्मा भएको एसिडिटी अथवा ब्रेनमा जम्मा भएको एसिडिटीलाई फ्रेस ब्लडले वासअप गर्न सक्छ र फेरि हामी उठेर काम गर्न सक्छौँ भन्ने पढिरहेछु। कति सत्य हो डाक्टर साहब जान्नुहुन्छ, म यो मेरो विषय होइन। त्यस पछाडि भनेको खानपान पनि हो। हामीलाई खानपानले बहुत ठुलो प्रभाव पर्छ हाम्रो ज्ञानमा, बुद्धिमा, विवेकमा। मैले प्रहलाद भक्ति कथामा पढेको छु, प्रहलादले उनका गुरुलाई भन्छन्, हिरण्यकश्यपको अत्यन्त धेरै गुणगान गाउने र अरूको अपहेलना गर्ने भएकाले प्रहलादले आफ्ना गुरुसँग भनेका छन्, पापीको जल अन्न खाई तिमीले बुद्धि बिगारिदिएको भनेर भन्छन् क्या। पापीको जल र अन्न खाएपछि बुद्धि बिग्रिन्छ अरे। त्यसैले खानपानमा हामीले, मैले भनेको बुझ्नुभयो, अलिकति चिल्लो पदार्थ, त्यो पनि अलिकति चाहिँ दारू पछाडि खाने खालको बानी, अर्काले खुवाएको खाने बानी विकसित गऱ्यौँ भने हामीलाई हाम्रो ज्ञान चक्षुले अरू चिज केही पनि देख्दैन, तिनै चिज मात्रै देख्न थाल्छ। त्यसो भएकाले यो खानपानको कुरा पनि असाध्यै महत्त्वपूर्ण छ। र पोस्चर अर्को, कसरी पढ्ने, कसरी बसेर पढ्ने जस्ता चिजहरू हाम्रो चाहिँ लोकसेवाको कोर्समा एडेन्डमको रूपमा थपियो भने यसले पनि राम्रो विद्यार्थी अथवा राम्रो प्रतिस्पर्धी उत्पादन गर्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ला भन्ने मैले ठानेको छु। जिन्दगीका सबै क्षेत्रमा हरेक प्राणीले कन्ट्रिब्युसन गर्नुपर्छ, सेक्रिफाइस गर्नुपर्छ। यो सेक्रिफाइसको अत्यन्त महत्त्वपूर्ण प्रसङ्ग चिलको छ। चिलको जम्मा आयु करिब 70 वर्षको हुन्छ, तर 40 वर्षको भएपछि उसको चुचो, तल्लो चुचोलाई छोप्ने गरी यसरी आउँछ, शिकार गर्न सक्दैन। पन्जाहरू उसका नङहरू बटारिएर आउँछन्, शिकार समाउन सक्दैन। उसँग दुईटा विकल्प रहन्छन् त्यस पछाडि, एउटा चुचो भाँच्ने, नङ्ग्रा भाँच्ने, अर्को मर्नका लागि तयार हुने। तर चिल मर्नका लागि कहिल्यै तयार भएको चराविदहरूले भनेका छैनन्। उनीहरू के भन्छन् भने उसको चुचो पलाएर बाङ्गो भएर आइसकेपछि चट्टानमा गएर त चुचाले ठुङ्गेको ठुङ्गै गर्छ, रक्ताम्य हुन्छ, चुचो भाँच्छ, नङ्ग्राहरू चट्टानमा रगडेको रगडै गर्छ, सबै तोड्छ र 2-3 महिना पछाडि उसको त्यतिखेरसम्ममा नङ्ग्रा पनि पलाएर नयाँ पलाएर आउँछ र चुचो पनि नयाँ पलाएर आउँछ। ऊ फेरि अब 30 वर्ष बाँच्नका लागि योग्य हुन्छ। त्यतिखेरसम्म उसको उडान पनि ब्लक भइसकेको हुन्छ, किनभने पखेटाहरू यति धेरै बाक्ला भएका हुन्छन्, ऊ उड्न सक्दैन। अब उसको चुचो पलाइसकेपछि उसको पहिलो काम भनेको पखेटाहरू थुतेर, चुचाले थुतेर च्यातेर फ्याँकेर नयाँ पखेटाहरू सृजना गर्ने र उड्ने स्थितिको फेरि नयाँ आयाम उसले सुरु गर्छ जिन्दगीको। त्यसो भएकाले हामीले जितका लागि निश्चित रूपमा पनि केही चिज सेक्रिफाइस गर्न बहुत जरुरी छ। हामी सेक्रिफाइसको हद केसम्म हुने, कहाँसम्म गर्न सक्ने या नसक्ने भन्ने कुरो त्यो हामीले नै निर्धारण गर्ने हो, हामीले नै चुन्ने हो। म यहाँ एउटा अर्को प्रसङ्ग जोड्न चाहन्छु जो विकृति र विसङ्गतिसँग सम्बन्धित रहेको हुन्छ। हामीलाई लाग्छ हामीले विकृतिमा सामेल भएर चार पैसा सङ्कलन गर्न सक्छौँ र हाम्रा सन्ततिहरूको सुन्दर भविष्यको कल्पना गरेका हुन्छौँ, तर त्यो कल्पना कोरा हुन्छ। हामीसँग जतिसुकै पनि सम्पत्ति छ, हाम्रा सन्तानहरू असल जन्मिए भने मात्रै हो त्यसको काम, खराब जन्मिए भने अथवा बच्चाहरूको उचित लालन पालन र शिक्षण भएन भने त्यो सम्पत्तिको कुनै काम छैन। हामीसँग सम्पत्ति बन्दै नहुन सक्छ, तर सन्तान चाहिँ असल भयो भने उनीहरूले त आफै व्यवस्था गरिहाल्छन् नि। त्यसो भएकाले यो चिन्ताको विषय होइन। र अत्याधिक सम्पत्तिको पनि हालत के हुँदो रहेछ भन्ने सवालमा म एउटा टिपु सुल्तानको प्रसङ्ग यहाँहरूसँग साझा गर्न चाहन्छु। टिपु सुल्तान मैसुरको त्यो सुल्तान हो जसले त्यतिखेरको सबभन्दा शक्तिशाली संसारभरि आफ्नो कोलोनियल रुल जमाएर बसेको ब्रिटिस सरकारको विरुद्ध युद्ध छेडेका थिए। मैसुरको सुल्तान सम्पत्ति कति थियो, कति थियो, बहुत धेरै थियो, तर दुर्भाग्यवश उनको चौथो पुस्ताको पनाती, छोरो नाति पनाति जनाति हुँदो रहेछ। कलकत्तामा रिक्सा चलाउँथ्यो। कलकत्ताको रिक्सा चलाउने पैदलले चलाउने होइन, डोरी यहाँ बाँधेर फिता यहाँ बाँधेर तान्ने हो। हामी मध्ये कतिपय कलकत्ता गएका छौँ भने हामीलाई त्यो थाहा छ। के हुँदो रहेछ त व्यक्तिको सम्पत्ति? सुल्तानको चौथो पुस्ताको नाति रिक्सा चलाइरहेछ। मैले यो टुट्ते टुट्ते राजघराने भन्ने शीर्षकमा 1982 को इन्डिया टुडेमा पढेका थिएँ। त्यसो भएकाले हामी सदाचार र सद्विचारतिर आकर्षित हुन सकेको खण्डमा यो करप्सन आफै कम हुँदै जान्छ भन्ने मलाई लाग्छ। अब यहाँ लोकसेवा आयोगले यी सबै चिजको बीचमा मैले तपाईहरुलाई अघि नै भने, जब ट्रान्जिसन लम्बिएर जान्छ त्यसले अस्थिरतालाई निम्ता दिन्छ, अस्थिरताले अराजकता जन्माउँछ र त्यो अराजकता भित्र राज्यका र समाजका संरचनाहरू कमजोर हुँदै जान्छ। जब ती संरचनाहरू कमजोर हुँदै जान्छन् त्यतिखेर राष्ट्र सङ्कटमा जान्छ। त्यो राष्ट्रलाई सङ्कटबाट जोगाउने सवालमा कमसेकम लोकसेवा आयोगले आफ्नो काम गरिराखेको छ र यो उसको कामले कति योगदान पुगेको छ त्यो आफ्नो ठाउँमा छ। यो बारेमा यति नै म भन्दिनँ, तर म के भन्छु भने एउटा गाउँको कुनै बाक्लो बस्तीमा आगो लाग्छ, सबै मान्छेहरू किनारामा बसेर यो आगो त नियन्त्रण गर्न सकिँदैन, अब के गर्ने भनिरहेका हुन्छन्। तर एउटी बुढी आई आमा बाल्टीमा पानी लिएर बटुकाले आगामा फ्याट्टै गरेकी हुन्छन्। समाजका अलि बुद्धिजीवी अगुवा बनाउँदाहरू आउँछन् र के गरेको तिम्रो बुद्धि छैन, एक बटुको पानीले यो आगो निप्छ भनेर सोधेको हुन्छ। र ती बुढी आमाले बहुत उत्साहका साथ के जवाब दिएको हुन्छ भने, यो त आफ्नो आफ्नो योगदानको कुरो हो, मैले एक कटौरा योगदान गरेँ, मेरो हैसियतको कुरो हो, तिमीहरूको कति हो हैसियत त्यो अनुसारको गर न, आगो निप्छ कि निप्दैन हेरौँ। लोकसेवा आयोगले कमसेकम एकाध कटौरा पानी फ्याँकिरहेछ। यो अत्यन्त प्रशंसाको विषय हो। यो विचलित भएको देखिँदैन हो। कतै बाहिर निस्क्यो भने कसैलाई भेट्यो भने पनि किन भेट्यो भन्ने प्रश्न हुन्छ भनेर भन्नुभयो अघि अध्यक्ष महोदयले। यो समस्याबाट म पनि गुज्रिराखेको छु। मलाई पनि कहिले कहिले बाहिर सडकमा निस्किएर भ्यार भ्यारे मोमो खान मन लाग्छ, त्यो अवसर मिल्दैन। हुन्छन् हाम्रा आफ्ना समस्याहरू छन्, तीबाट हामीले अगाडि जानै पर्ने हुन्छ। त्यसो भएकाले यी सबै चिजहरूबाट लोकसेवा आयोग अगाडि बढिराखेको छ। यो अगाडि बढ्ने क्रममा उसलाई सफलता मिल्दै जाओस् भन्ने शुभकामना सहित यो स्थापना दिवसको चौथो वर्षको भव्य सफलताका लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई लाग्छ तपाईहरू थाकिसक्नु भएको छ, अबेला भएको छ, भोक लागेको छ। म योभन्दा बढ्ता लम्ब्याउन चाहन्न। धन्यवाद।
प्रमुख यादवचन्द्र शर्माज्यू उद्घाटन मन्तव्यको लागि र एकदमै जीवनका भोगाइका र नीतिवान आफ्ना अभिव्यक्तिहरूको लागि। अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अबको कार्यक्रम भनेको धन्यवाद सहित यो कार्यक्रम समापन गर्ने कार्यक्रम रहेको छ। त्यसका लागि मैले मान्य अध्यक्षज्यूलाई म अनुरोध गर्दछु।
फिनिस्ड।